1 र 2 यदि तपाईँ र मैले पढ्छौँ भने परमेश्वरको वचनमा यसरी त्यहाँ लेखेको छ कि यदि परमेश्वरले बनाउनु भएको पुत्रहरू चाहिँ हुर्केन भने है, गलातीको पुस्तकमा साह्रै मिठो कुरा लेखेको छ, म पढेर सुनाउँछु। 4:1 है। आज तपाईँहरू मसँग एकदम बाइबलमा कुद्न पर्ने हुन्छ। यहाँ यसरी भनेको छ, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ भनेर भनेको छ। प्रियहरू, बाइबलले क्लियरसँग के भनेको छ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ उत्तराधिकारी बनाउनु भएको हो। यदि तपाईँ र मैले चाहिँ परमेश्वरको अनन्त राज्यमा गएर राज्य गर्ने हो, साँच्चै नै त्यो राज्यमा परमेश्वरले जुन भाग तपाईँ र मलाई राखिदिनु भएको छ त्यो भागको चाहिँ हामी भागीदारी हुने हो भने चाहिँ तपाईँ र म चाहिँ यहाँ बढ्नुपर्छ। आमेन। यहाँ चाहिँ बढ्नुपर्छ। त्यहाँ गएर बढ्छु होइन, त्यहाँ त अँ हुँदैन, यहाँ चाहिँ बढ्नुपर्ने हुन्छ, यहाँ हुर्कन पर्ने हुन्छ। यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, ग्रहण पनि गरेका छौँ, पानीको बप्तिस्मा पनि लिएका छौँ, र पनि तपाईँ र मेरो जीवन परिवर्तन छैन भने बाइबलले भन्छ बालक हो अनि बालकले कहिले पनि अधिकार गर्न सक्दैन भनेको छ। प्रियहरू, यो कुरा बुझ्नुपर्ने हुन्छ। उत्तराधिकार हुन चाहिँ बढ्न पर्ने हुन्छ। यदि बालक हो भने बाबुले ठहराएको समय छ। प्रियहरू, परमेश्वर पिताले हरेकको जीवनमा समय राखेर नै यस पृथ्वीमा पठाउनु भएको छ। हरेकलाई परमेश्वरले आयु तोकेर पठाउनु भएको छ है। तपाईँले पढ्न सक्नुहुन्छ, प्रेरितको पुस्तक 17:26 लेखेको छ कि परमेश्वरले हरेकको सीमा तोकेर, आयु तोकेर पृथ्वीमा पठाउनु भएको छ। त्यो समय सीमाभित्र यदि तपाईँ र म बढेनौँ भने बाइबलले भन्छ बालक हो, बालकले कहिले पनि अधिकार गर्न सक्दैन भनेर भनेको छ प्रियहरू। सो तपाईँ र म चाहिँ आत्मामा बढ्न पर्ने हुन्छ। शरीरमा त हामी धेरै बढेका छौँ है, शरीरको लागि त हामी के के गर्छौँ, तर हाम्रो आत्मा चाहिँ आज मरिरहेको छ प्रियहरू। मैले धेरै भन्ने गर्छु यी दिनहरूमा, हामीले प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि पनि हामी बलियो थियो, हो कि होइन? म पनि बलियो थिएँ प्रियहरू। मैले प्रभु पाएको धेरै भएको छैन, 14-15 वर्ष भयो। त्योभन्दा अगाडि म पनि बलियो थिएँ प्रियहरू, हामी सबैजना बलियो थियौँ, हो कि होइन? तर पनि प्रभुलाई पाएको थिएन प्रियहरू। हामीले जब प्रभु पायौँ, पवित्र आत्मालाई हामीले स्वागत गरौँ। यदि पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र बास बस्नु भएको छ भने तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन छैन भने चाहिँ बाइबलले भन्छ त्यो चाहिँ माटो हो, माटोमा फर्केर जान्छ भनेर भनेको छ। रोमी 8 राम्रोसँग पढ्नुहोस् त, त्यो चाहिँ माटो हो, माटोमा फर्केर जान्छ भनेर भनेको छ। त्यही भएकोले यदि पवित्र आत्मा पाएपछि पनि तपाईँ र मेरो जीवन परिवर्तन छैन भने चाहिँ हामी त्यही माटै हो प्रियहरू। माटोले केही पनि गर्न सक्दैन। मैले भन्न चाहेको कुराहरू चाहिँ प्रियहरू, यदि तपाईँ म परमेश्वरको साँच्चीकै राज्यको हकदार हौँ, परमेश्वरको राज्यमा हामी काम गर्न चाहन्छौँ, पितालाई खुसी बनाउन चाहन्छौँ भने पवित्र आत्मा पाएपछि हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। आमेन। हामी त्यही माटो हुनुहुन्न प्रियहरू। माटो त नष्ट भएर जान्छ भनेको छ बाइबलले। माटो माटै हो भनेर भनेको छ। माटो त धुलो भनेको छ। धुलो त केही पनि गर्न सक्दैन। गवाई चाहिँ दिन्छ एक दिन, यो व्यक्तिले यो धुलोमा पाप गरेको थियो भनेर धुलोले गवाई दिन्छ भनेको छ बाइबलले है। चार पाँचवटा कुराले तिम्रो गवाई दिन्छ भनेर भनेको छ। सो बाइबलले साह्रै मिठो कुरा के भनेको छ भने तपाईँ र मलाई परमेश्वरले समय तोकेर पठाउनु भएको कारणले गर्दा हामी चाहिँ अलिकति एउटा महिमादेखि अर्को महिमामा जिउने कोसिस गरौँ। आमेन। हुन त यो गाह्रो विषय हो, हामीलाई त मिठाई मात्रै मनपर्छ, तर हामीले साह्रो कुरा पनि खान जानुपर्ने हुन्छ। यदि राज्य गर्ने हो, पितालाई खुसी पार्ने हो भने चाहिँ हामीले साह्रो कुरा खान सिक्नुपर्छ। आमेन। अनि साह्रो कुरा खाँदाखेरि साह्रो चाहिँ पर्छ। अनि बाइबलले अर्को ठाउँमा पनि भनेको छ, यर्मियाको पुस्तक 8:7 के भनेको छ भने हामी पढौँ न है। यर्मियाको पुस्तक तपाईँहरूले लेख्दै जानुहोस् है। आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ, अनि ढुकुर, गौँथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुका मार्गहरूलाई जान्दैनन् भनेर भनेको छ प्रियहरू। एउटा पक्षीले, एउटा चराले आफ्नो फर्केर आउने समय जान्दछ भनेर भनेको छ। यहाँ सुन्नुहोस् है, सारीका चराले पनि आफ्नो फर्कने समयलाई जान्दछ, तर परमेश्वरकै स्वरूपमा बनिएको छोराछोरीले चाहिँ परमेश्वरको समयलाई चिनेको छैन प्रियहरू। सानो सानो कुराहरूमा रमाइरहेको छ आज पनि। ए के हुन्छ, फल्नाले त गरेको छ, मैले गर्न के हुन्छ है। अब त्यो फल्ना क्रुसमा मरेको होइन नि त, येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हो नि त।
तपाईँको लागि त्यो फल्ला मरेको हो त? हामीले फल्लालाई दाँच्ने होइन नि। येशू ख्रीष्ट क्रुसमा मर्नु भएको, उहाँले चाहिँ हाम्रो लागि रगत बगाउनु भएको कारणले गर्दाखेरि हामीले हेर्नुपर्ने चाहिँ को हो? येशू ख्रीष्टलाई हो नि त। अनि ख्रीष्ट बाइबलले के भन्छ भने समयलाई एकदम बिर्सिरहेको छ प्रिय। हामी साँच्चै नै अन्तिम समयहरू बाँचिरहेका छौँ, एआईको जमानामा बाँचिरहेका छौँ प्रियहरू। एआई यस्तो यस्तो बढेर गएको छ। अब त नासाले के भन्दैछ भने अबको 4-5 वर्षभित्रमा त चन्द्रमामा न्युक्लियर बनाउने एउटा रियाक्टर हामी कम्पनी खोलिदिन्छ भनेको छ। त्यो तयारीमा छ 30सम्म। अब त्यो उनीहरूले चाहिँ त्यहाँ गएर 2030सम्म त्यो न्युक्लियर बनाउने त्यो अब रियाक्टर भन्छ होइन, त्यो कम्पनी खोल्यो भने के हुन्छ होला आफै विचार गर्नुहोस् न होइन। आज पनि पृथ्वीमा कति धेरै न्युक्लियर बमहरू छ होइन, ठुलो शक्तिशाली राष्ट्रहरूको माझमा। त्यो समयमा छ प्रियहरू हामी त। त्यही भएर अबको संसार पानीले होइन आगोले नष्ट हुन्छ भनेर बाइबलले भन्छ प्रियहरू। परमेश्वरको वचन चाहिँ सत्य छ। अनि बाइबलले अर्को ठाउँमा ओबदियाको पुस्तक 1:4 पनि भन्छ, यदि तिमीहरूले ताराहरूमा घर बनाएर घमण्ड गर्छौ भने म तिमीहरूलाई थुतेर फ्याँकिदिन्छु भनेर भनेको छ वचनमा प्रियहरू। फ्याँक्नुहुन्छ परमेश्वरले, त्यो समय छ। तर तपाईँ र मैले त्यो समयलाई पनि बुझ्नुपर्छ। यदि तपाईँ र म राज्य गर्ने छोराछोरी हो, तपाईँ र म चाहिँ अन्तिम समयमा बाँचेर परमेश्वरको लागि कटनी गर्ने छोराछोरी हो भने यो समय तालिकालाई हामीले बुझ्न पर्ने हुन्छ। आमेन। बुझ्नै पर्छ प्रियहरू। अब हामी जिस्केर बस्ने समयहरू छैन। म हाम्रो चर्चमा त्यही भन्ने गर्छु, कडा भन्ने गर्छु म। यहाँभन्दा अझै माथि भाइहरू छ यहाँ साक्षी, कडा भन्छु। ए गिल्ला पाउँछ मलाई, मजाले भन्छ भन्नुहोस्, तर बाउको घरमा चाहिँ के छ? इनाम छ। आमेन। बाउको घरमा चाहिँ इनाम छ। तर यहाँ त मान्छेले गिल्ला चाहिँ नो प्रब्लम होइन, साँचो कुरा भन्दा त अब गिल्ला पाउँछ नै। एलियालाई कसले स्याबास भनेर भनेर नि त हो। मोसालाई भन्यो? भनेन। पाउललाई भन्यो? भनेन। भन्दैन प्रियहरू, कसैले पनि भन्दैन। तपाईँ र मलाई सताउने त टाढाको त घरकै हुन्छ। योसेफलाई कसले सतायो? दाजुभाइले। कसले रे? आफ्नै दाजुभाइले। येशू ख्रीष्टलाई कसले के भन्थ्यो? ए दिमाग छैन भने घरकै दाइ भाइले भन्थ्यो। के भएको भएको? तपाईँले पढ्नु न, येशू ख्रीष्टलाई त्यही भन्थ्यो, शास्त्री फरिसीहरूले त्यही भन्थ्यो कि होइन? आमामा भूतहरूको मालिक नरहेछ, यसले के निकालेको? भूत निकालेको। ल हेर्नु त, अब साँचो कुरा बोल्ने मान्छेहरूलाई स्याबास पाउँदैन प्रियहरू, तर बोल्न चाहिँ नछोड्नुहोस्। आमेन। किनभने बाइबलले क्लियर हामीलाई भनेको छ, हामीले समयलाई चिन्नुपर्छ। हामी अन्तिमको अन्तिम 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 समयमा छौँ, हामी कटनीको समयमा छौँ। बाइबलले भन्छ उपदेशक 3:11 परमेश्वरले हरेकको जीवनमा अनन्तता राखिदिनु भएको छ। के हो अनन्तता भनेको? के हो अनन्तता भनेको? कहिले पनि नष्ट नहुने है अनन्तता। कहिले सम्झनु भयो अनन्तता भनेर? यदि त्यो अनन्तता परमेश्वर राखिदिनु भएको साँच्चै प्रियहरू, यस्तो हृदयदेखि तपाईँ सम्झनुहोस्, त्यसरी भित्रदेखि पवित्र आत्माले भन्नु त, पवित्र आत्मा के मैले त्यो अनन्ततालाई बुझेको छु भनेर यदि भित्रदेखि तपाईँले अनन्ततालाई सम्झनु भयो भने कहिले पनि तपाईँलाई पाप गर्ने साहस आउँदैन प्रियहरू। कहिले पनि तपाईँलाई टिकटकमा रमाइलो गर्ने या साहस आउँदैन प्रियहरू। कहिले पनि त्यो रिया मगारी हि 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 गर्ने कुरा हेर्ने साहस आउँदैन, किनकि अनन्तताले भन्छ, ओए त त त्यो अनन्तताको लागि बनेको छोरा हो है, त चाहिँ त्यो अनन्तताको लागि बनेको छोरी होस् है, होस् गर भनेर भित्रदेखि पवित्र आत्माले भन्छ प्रियहरू। यदि बुझेको छ भने, बुझेको छैन भने त खाए सार कि लाए सार, मरेपछि लम्पसार। अब यो विद्यामा गीतै बनाइदिएको छ। तर बाइबलले खाए सार कि लाए सार, मरेपछि लम्पसार भन्दैन है, मरेपछि त सर्छ भनेको छ। आमेन। मरेपछि चाहिँ अब अलिकति अगाडि जान्छु। कटनी प्रियहरू, अन्तिम दिनको कटनी दुई किसिमको कटनी हुन्छ। बाइबलले भन्छ, बाइबलले दुई किसिमको कटनीको बारेमा बताएको छ। तपाईँले यदि बाइबल पढ्नुहुन्छ भने मत्तीको पुस्तक 9 अध्यायमा 13 अध्यायमा एउटा कटनी चाहिँ परमेश्वरको पुत्रहरू जो चाहिँ धार्मिकतामा हुर्केको पुत्रहरू छ उनीहरूले कटनी गर्छ भनेको छ भने अर्को कटनी चाहिँ स्वर्गदूतहरूले गर्छ भनेको छ। अब एकदम गहिरो कुराहरू छ, यसलाई बुझ्ने कोसिस गर्नुहोस् है। यो दुईवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने अन्तिमको समयमा बाइबलले भन्छ भवनको महिमा चाहिँ अघिको भन्दा पछि चाहिँ शक्तिशाली हुन्छ भनेको छ। आमेन। त्यो शक्तिशाली महिमा आउँदै गर्दाखेरि तपाईँ र मेरो पक्षमा स्वर्गदूत पनि हुन्छ अनि हामी पनि हुन्छौँ, अनि मिलेर यो संसारमा हामी कटनी गर्छौँ। आमेन। राज्यको कटनी भनेको छ, कटनी हामी गर्छौँ अनि हामीलाई परमेश्वरले कटनी गर्ने अधिकार दिनुभएको छ। स्वर्गदूतले चाहिँ मण्डलीको कटनी गर्छ। फेरि बाइबल त मजाको छ त। हामी चाहिँ बाहिरको संसारको मानिसहरूको कटनी गर्छौँ भने स्वर्गदूतहरूले चाहिँ कसको कटनी मण्डलीको विश्वासीको कटनी गर्छ है प्रियहरू। बाइबलमा क्लियर लेखेको छ। हामीले नबुझेको वचन चाहिँ हामीले के भन्ने एउटा विधि पुरा गर्नु पर्यो कि ए आज म 3 अध्याय सर्लगै सक्दिन्छु, मेरो पास्टर बाउले त वर्षमा बाइबल 2पल्ट पढेर सिध्याउनु भनेको छ, गयो, केही नबुझेर गएको छैन हो कि प्रियहरू। म चाहिँ त्यसरी 3 वर्ष भयो सकेको छुइनँ, अझै जकरियाको पुस्तकमा नाच्दैछु म अहिले। म बाइबल पढ्दा चाहिँ कसरी पढ्छु भने प्रियहरू, तल माथि तल माथि, बुझेन भने के भनेको होला, फेरि फर्केर पछाडि जान्छु, फेरि बुझेन फेरि के भनेको अगाडि जान्छु, अब त्यो लाइन बुझ्यो भने बल्ल फेरि अर्को अध्याय पढ्छु प्रियहरू। हामीले चाहिँ त्यो कम्पिटिसन प्रकारले है अरूलाई देखाउनु, म त 4पल्ट बाइबल पढेर सिद्ध्याएको नि, बाइबल पढेर 4पल्ट सिद्ध्याउनु शैतान पनि डराउँदैन प्रियहरू, डराउँदैन। शैतान चाहिँ पवित्र आत्माको शक्तिसँग डराउँछ। आमेन। बाइबलले भन्छ प्रेरित 10:38 नासरतको येशू ख्रीष्टलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, सुकर्म गर्दै दियाबलसबाट पीडितहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो भनेको छ। आमेन। आज तपाईँहरू मेरो साथमा परमेश्वर हुनुहुन्छ कि नै भन्ने प्रश्न छ प्रियहरू। हामी त भन्छौँ परमेश्वरको छोराछोरी, तर बेहोरा त अर्कै छ। परमेश्वरको छोराछोरीको बेहोरा फरक हुनुपर्छ। आमेन। तब मात्रै कटनी हुन्छ, नत्र त संसारको मान्छेले है तँलाई नदेखेको हो र त त्यही त हो नि, ऊ र तँमा के फरक छ भनिदिन्छ। अनि तपाईँले येशूमा जीवन छ भन्दै गर्दा पत्याउँछ उसले? पत्याउँदैन। सो त्यही भएर पवित्र आत्माले तपाईँ र म चाहिँ के हुनुपर्छ? भरिनुपर्छ। पावल पहिलो कोरिन्थी 2:4 भन्छ, पावल पवित्र आत्मा र शक्तिले अभिषेक भएको थियो भनेर भनेको छ प्रियहरू। त्यतिकै अनि पावलले शक्तिशाली काम गरेको होइन। पावल के भएको थियो अरे? पवित्र आत्मा र सामर्थ्यले अभिषेक भएको थियो भनेको छ प्रियहरू। हामीले चाहना गर्ने अन्तिम दिनमा यो हो प्रियहरू। मैले कति सर्टिफिकेट हासिल गरेँ, मैले कति डिग्री हासिल गरेँ, बाइबलको मसँग कति पिएचडी छ, कति डक्टर छ, चाहिन्छ ज्ञान, चाहिँदैन होइन, चाहिन्छ प्रियहरू। तर त्योसँग पवित्र आत्माको शक्ति छैन भने चाहिँ बाउको घरमा चाहिँ बालकै हो, बालकै हो। बालकले अधिकार गर्दैन, अनि अरूले अधिकार गरेको देख्दा गरेर चाहिँ बस्छ। सो हुन्छ प्रियहरू। त्यतिकै दारा पिटाइ भनेको छैन नि त बाइबलमा, हो कि होइन? दारा एउटा बाइबलले साह्रै मिठो कुरा भन्छ, मजा लाग्छ मलाई वचन प्रचार गर्नु त्यो कुराहरू है, प्रिचिङ गर्नलाई। परमेश्वरले तोडा दिनुभयो हो, मत्तीको पुस्तकमा है 25 अध्यायमा तोडा दिनुभयो। एउटा दिन परमेश्वर दिनुभएको तोडा दुईटाले चाहिँ चारवटा बनायो, हो कि होइन? चारवटा चाहिँ आठवटा बनायो भनौँ, 5को 10 भयो। 2को 4 बनाउनलाई परमेश्वरले स्याबास जाऊ तिमीले के गर, राज्य गर, हो कि होइन? 5को 10 पनि परमेश्वरले के भन्नुभयो? जाऊ तिमी के गर, राज्य गर भन्नुभयो। अनि एक तोडा पाउनलाई परमेश्वरले स्याबास ल त जे भए पनि अब चर्चमा त आएकै छस्, बप्तिस्मा पनि लिइहालिस् है, त दशांश पनि दिन्छस्, त पनि अब केही छैन ढोकामा आएर बस भनेर भन्नुभयो? भन्नु भएन। के भन्नुभयो? योसँग जे छ खोस, अनि कहाँ फालिदियो भनेको छ? जहाँ चाहिँ दारा पिटाइ हुन्छ भनेर भनेको छ। त्यो चाहिँ बाहिर संसारको मान्छेलाई भनेको होइन, तपाईँ र मलाई भनेको। आमेन। तपाईँ र मलाई भनेको परमेश्वरले, बाहिरको संसारलाई होइन। तपाईँ र मैले पाएको वरदानलाई के तपाईँ र मैले लगानी गऱ्यौँ? यो अब म तपाईँहरूलाई जान्छु ल, आउनु सबैजना मत्तीको पुस्तक 9 अध्यायमा जाउँ। साह्रै मिठो कुरा छ है, कटनीको चर्चा गर्दैछु, हप्काएको चाहिँ होइन है, सरी ल, हप्काउन आएको होइन, साँचो कुरा बोल्छु ल। म घर जाँदैछु, तपाईँलाई त आज भेट्न पनि आएको बेलामा राम्रै कुरा भनेर जान्छु भनेको। आमेन। अनि जे भन्छु परमेश्वरकै वचनबाट भन्नेछु। आमेन। ल, अनि सबैजनाले बाइबल पढ्नुहोस् है। अब मैले बोल्दै गरेको कुरा बाइबलमा छैन, तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। अहिले एकछिनपछि सके पछाडि, अहिले चाहिँ नगर्नु होला, अब भन्न सक्नुहुन्छ। ल यहाँ हेर्नु त कस्तो मिठो कुरा के भनेको छ भने मत्ती 9:37 अनि 38, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर, उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। अब यहाँ चाहिँ के छ भने कटनीको कुराहरू छ। फसल चाहिँ के छ अरे? प्रशस्त छ। फसल चाहिँ के छ? प्रशस्तै छ। अनि यसकारण फसलका प्रभु खेतालाहरू चाहिँ थोरै छन् भनेको छ। अनि त्यो फसलमा काम गर्ने खेतालाहरू चाहिँ के छ? थोरै छ। अब यो खण्डलाई चाहिँ बाहिर सुसमाचारमा यति धेरै प्रचार गर्छ, त्यो पनि ठिक हो प्रियहरू।
किनभने अन्य जातिहरू जसले प्रभुलाई पाएको छन् यति धेरै छ, तर त्यहाँ गएर सुसमाचार सुनाउने सेवकहरू कम्ती छ। त्यो पनि एकदम राम्रो हो, राइट हो, बिब्लिकल हो। तर अर्को कुरो पनि छ यहाँ। येशू ख्रीष्टले भन्न चाहनु भएको चाहिँ यहाँ अलि माथिबाट पढ्दै जानुपर्ने हुन्छ। येशूले के भन्न चाहनुभएको भने पक्षघातीलाई निको पार्नु भएको छ उहाँले। सबभन्दा पहिला मध्येलाई बोलावटको कुरा गर्नुभएको छ, त्यस पछाडि उपवासको कुराहरू चर्चा गर्नुभएको छ, त्यसपछि उहाँले याइरसको छोरीलाई चङ्गाइदिनु भएको कुरा चर्चा गर्नुभएको छ, त्यसपछि अन्ध मान्छे निको भएको कुरा गर्नुभएको छ, अनि त्यस पछाडि उहाँले के भन्नुभएको छ, थोरै खेताला भन्नुभएको छ। तिमीहरू त्यति धेरै छौ, यति धेरै छौ र पनि तिमीहरू मध्येमा निको पार्ने मान्छे छैन भनेको। बुझ्नुभयो? तिमीहरू त्यति धेरै छौ र पनि तिमीहरूभित्र बोलावट पाएको मान्छे छैन भनेको। तिमीहरू त्यति धेरै छौ र पनि तिमीहरूले उपवासको रहस्य बुझेकै छैन भन्नु खोज्नु भएको हो। त्यो खेतालाको लागि प्रार्थना गर्नु भन्नुभएको खास येशू ख्रीष्टले। त्यो खेतालाको प्रभुलाई भन, म प्रार्थना गरेर प्रार्थनामा चाहिँ माग, म पनि निको पार्न चाहन्छु, म पनि राज्यको काम गर्न चाहन्छु, म पनि उपवासको रहस्य कुरा खोलिदिन चाहन्छु, म पनि मरेकोलाई जीवित पार्न चाहन्छु। त्यो प्रकारको खेतालाको लागि चाहिँ तिमीले परमेश्वरसँग प्रार्थना गर भनेको। आमेन। वास्तवमा चाहिँ बाइबल पढ्दै जानु त्यही भन्नुभएको छ, राम्रोसँग पढ्दै जानु त त्यो भन्नु, त्यो कटनी। अनि त्यो जब तपाईँले मेरो जीवनमा आउँछ नि प्रियहरू, बाहिरको मान्छेलाई चाहिँ चर्चमा आऊ कि आऊ भन्नै पर्दैन, उहाँले आफै टु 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 आउँछ। परवेश भाइले त आमामा हात राख्दा त मान्छे निको भएको भाइ हस्पिटल बन्द। आमेन। त्यो कुरा गर्नुभएको है येशू ख्रीष्टले। भवनको महिमा जब आउँछन् यो कुरा हुन्छ। आमेन। तर तयारी त हुनु पऱ्यो नि। मैले सुरुमा के भने, उत्तराधिकार बालकै भयो भने अधिकार गर्दैन। आदम फेल खाने ठाउँ त्यही त हो नि। आदमलाई परमेश्वरले अधिकार गर्ने क्षेत्र दिनुभएको थियो, तर आदम कहिले पनि बनेन, बालकै भयो। शैतानले खोस्यो, हो कि होइन? हामी सबैजना थाहा छ त्यो घटनाहरू, हो कि? अब अलिकति जान्छु हेर्नु। अघि मैले भने, अघि के भनेको थिएँ, एक तोडा पाउनेले के गर्यो भने प्रियहरू, राख्यो, खोजी गरेन नि त्यो कुराहरू। खोजी नगरे पछाडि परमेश्वरले के भन्नुभयो, तँलाई त मैले वरदान त दिएकै हो नि, तर तैँले लगानी गरिनस्। अनि परमेश्वरले भन्नुभयो खोस, त्यसबाट खोस्यो अनि अरूलाई दियो, अरूलाई दियो। ऊ चाहिँ कहाँ पर्यो? दारा किटाइमा पर्यो भनेको छ। यो चाहिँ अन्य जाति परेको भनेको होइन, चर्चकै मान्छे परेको। त्यही भएर अनि वान के भन्छ नि, एउटा थ्योरी छ नि त इङ्ग्लिसमा है, एकपल्ट विश्वास गरेपछि सधैँको लागि उद्धार भन्ने थ्योरी चाहिँ यहाँ फेल हुन्छ है प्रियहरू। धेरै ठाउँमा चाहिँ यस्तो थ्योरी फेल हुने ठाउँहरू बाइबलमा। वान सेभ अलवेज सेभ भनेर सुनेको कसैले? सुनेको नि, फेल हुन्छ यहाँ। यदि वान सेभ अलवेज सेभ भनेर हुने भए त हामी त अन्त विश्वास त सक्यो त, किन अन्त यस्तो रुवाइरहनु, हाँ, किन उपवास प्रार्थना? त्यो थ्योरी काम लाग्दैन है प्रियहरू, त्यो बिब्लिकल होइन। बाइबलले प्रकाश 2:10 भन्छ, मृत्युको अन्त्य घडीमा हिक हिक हुँदा पनि के हुनु रे प्रियहरू? विश्वासयोग्य। विश्वासयोग्य भने के हो? ख्रीष्टको वचनमा रहिरहनु भनेको होइन? अनि अन्त वान सेभ अलवेज सेभ त आमामा फेल भयो त यहाँ त। बाइबल पढ्नुपर्छ ल, कस्तो कस्तो टिचिङ छ चर्चमा जानुहोस्। के भनेको छ? कटनी गर्नेछ है। अलिकति अगाडि जान्छु, मलाई दिनुभएको समयलाई मैले सब हेर्नुपर्ने हुन्छ। अनि यहाँ के भनेको छ भने उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनेर भनेको छ। सो तपाईँ र म परमेश्वरको राज्य काम गर्ने खेताला बन्नुपर्ने हुन्छ। आमेन। परमेश्वर त्यसको लागि बोलाउनु भएको है प्रियहरू, समय सीमा तोकिदिनु भएको छ है। म आज चाहिँ यति पोर्नो भिडियो हेरिहाल्छु, भोलि बिहान चाहिँ यस्तो प्रार्थना गरिदिन्छु कि प्रभुलाई म खुसी पारिदिन्छु, हुँदैन प्रियहरू। कोही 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 माइन्डसेट त्यस्तो हुन्छ है, आज म पाप गरिदिइहाल्छु, भोलि त यस्तो राल सिगान भएर घुँडा झसेर प्रार्थना गर्छु कि दाउदले जस्तो, अनि म क्षमा पाइहाल्छु नि। कतिले पाउँछ, कतिले त पाउँदैन प्रियहरू। साउलले रोइ कराई भनेको सामुएललाई, मलाई एकपल्ट माफ गरिदिनुहोस्। साउलले पायो? पाएन। एसावले के भनेको छ इसाकलाई, बाउ छैन मेरो लागि अलिकति पनि। बाउले के भनेको छ, अह जे थियो मैले दिइसकेँ याकुबलाई। एसावले पायो? पाएन। हिब्रूको पुस्तकले भन्छ रोइ कराई स्या स्या भएर कति गाह्रो रोएर कराउँदा बाउलाई माग्दा पनि पाएन भनेको छ प्रियहरू। पाउँदैन है, होसियार रहनु होला। त्यही भएको हुनाले हामी चाहिँ हाम्रो जीवन चाहिँ होसियार हुनुपर्छ है। सो अब अलिकति हामी।
हामी कटनी कुराहरू गर्दैछौँ। बाइबलले हामीलाई कटनी कुराहरू यस्तो भन्दैछ। म 13 अध्यायमा लान चाहन्छु है। 13 अध्याय सबैजनाले ल, म मत्तीको पुस्तक 13 अध्यायमा तपाईँहरू लान चाहन्छु। यो रहस्यमय कुराहरू बुझाउने आज पवित्र आत्मालाई हामीले भनौँ प्रियहरू, आज हामीले पवित्र आत्मालाई कहाँ राखेका छौँ? सिरानीमा कि भित्र? यदि भित्र छ भने त भय हुन पर्ने हो प्रियहरू। खाँचोले तपाईँको पवित्र आत्मालाई उडाएर लाँदैन प्रियहरू। तपाईँसँग खाँचो छ, मलाई पनि खाँचो छ, येशू ख्रीष्टलाई पनि खाँचो भएको थियो हो। के को खाँचो भएको? गधाको। भनिदिनु उसलाई, प्रभुलाई खाँचो छ हो कि किन? प्रभुले चाहनुभएको थियो येशूको नाममा निस्कि, ती निस्किन्थ्यो गधा, हो कि होइन? आमेन। निस्किन्थ्यो त, किनभने उहाँसँग त्यो शक्ति थियो कि थिएन? थियो त हो प्रियहरू। तर प्रभुले के भन्नुभयो? जाऊ त्यो मालिकलाई भन, प्रभुलाई यसमा खाँचो छ। पावललाई खाँचो थियो कि थिएन? थियो नि। पावल यति तपाईँले पढ्नु न बाइबल, थियो प्रियहरू। उनीहरूलाई पनि थियो। खाँचोले पवित्र आत्मालाई उडाएर लाँदैन। तर त्यो खाँचोलाई पुरा गर्नलाई जब तपाईँले बदमास काम गरेर त्यसलाई भर्न थाल्नुहुन्छ नि, हो त्यतिखेर चाहिँ पवित्र आत्माले छोडेर जानुहुन्छ प्रियहरू, छोड्नुहुन्छ त्यतिखेर। जब परमेश्वरको वचनदेखि ट्र्याकबाट हामी चिप्लेर हाम्रो आफ्नै खुसी गर्न थाल्छौँ नि, हामी परमेश्वरको वचनदेखि बाहिर गएर जब हाम्रो चाल, हामीसँग कम त बुद्धि छैन, छ नि है। मैले अघि पनि भने नि, येशूलाई ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी बुद्धिमान थियो कि थिएन? थियो त हो। तर पवित्र आत्मा आएपछि के पाएको छ नि? फरक भयो छ छैन भने चाहिँ आज कोठामा गएर घरमा गएर प्रार्थना गर्नु ल, प्रभु तपाईँलाई नपाउनुभन्दा अगाडि पनि म थिएँ, अहिले पवित्र आत्मा पाएपछि म छु, फरक चाहिँ के छ भन्ने कुरा चाहिँ कसले जाँच्न पर्यो? तपाईँ र मैले जाँच्न पर्ने हुन्छ है। ल अनि अब ल मत्ती 13 अध्याय जाउँ सबैजनाले हेर्नु कस्तो मजा कुरा भनेको छ। मत्तीको 13:37 पढ्छु है। तपाईँले सामाको दृष्टान्त अलि माथि पढ्नु, समय बचाउनको लागि म 37 पढ्छु। हो जिसस। यहाँ भनेको छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। खेत के हो फेरि? संसार हो। अब दुई किसिमको खेत छ, यो पनि हामीले बुझ्नुपर्छ। एक त परमेश्वरको मण्डली, तपाईँ र म खेत हौ। पहिलो कोरिन्थी 3:9 भन्छ, तिमीहरू चाहिँ परमेश्वरको भवन हौ, तिमीहरू चाहिँ परमेश्वरको दागबारी हौ, परमेश्वरको खेत हौ भनेको छ एउटा। अनि अर्को चाहिँ संसार भनेको छ, संसारका मानिसहरू। के असल बिउ चाहिँ राज्यको सन्तान हो। सुन्नुहोस् है, असल बिउ चाहिँ को अरे? राज्यको सन्तान हो। सामा दुष्टको सन्तान हो। सामा चाहिँ को अरे प्रियहरू? दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। आज धेरैजनाको जीवनमा रोपेको छ। अहिले म भन्छु के के रोपेको छ भनेर। फसलको समय चाहिँ युगको अन्त्य हो प्रियहरू। मैले अघि नै भने नि, परमेश्वरले एउटा टाइम लाइन तोकिदिनु भएको छ। एउटा चरालाई त फर्किने समय थाहा छ, तर हामी त परमेश्वरकै स्वरूपमा बनिएको अनन्तता परमेश्वरले तपाईँ र मेरो हृदयमा राखिदिनु भएको। परमेश्वरले यस्तो गहिरो गाढ धन तपाईँ र मैले मेरो जीवनमा राखिदिनु भएको छ। तिमीहरूको माटोको भाँडा हो भनेको छ। माटोको भाँडाभित्र यति साह्रो धन लुकाएर राख्नु भएको छ परमेश्वरले। त्यो धन बोकेर हिँड्ने छोराछोरी है। अब यहाँ अलिकति पढ्दै जाउँ, के भनेको छ भने, खेत के भनेको छ, फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। अर्को खेताला के रहेछ फेरि यहाँ? स्वर्गदूत। अघि तपाईँ र म फसल प्रशस्त छ, खेतालाहरू चाहिँ थोरै छ। फसलको प्रभुले के गर? प्रार्थना गर। त्यो फसलमा परमेश्वरले के पठाइदिनु? खेतालाहरू पठाइदिनु। त्यो चाहिँ तपाईँ र म परमेश्वरको सन्तानको छोराछोरीलाई। अब यहाँ अर्को चाहिँ के भनेको छ? स्वर्गदूत भनेको छ। ल हेर्नुहोस् है, दुई किसिमको कटनी छ। एउटा बाहिर संसारको कटनी छ, दोस्रो मण्डलीभित्रको कटनी छ है त प्रियहरू। दुईटा कटनी छ है। बाहिर संसारको मानिसहरूलाई कसरी कटनी गर्छ अरे? तपाईँ र मलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हुर्केको पुत्रहरू भन्नुहोस् न, हुर्केको पुत्रहरूले है, जो चाहिँ परमेश्वरको त्यो म्याच्योर पुत्र भएर हुर्केको छ, उनीहरूले के गर्छ? कटनी गर्छ भने अर्को चाहिँ कटनी गर्छ, त्यो चाहिँ स्वर्गदूतहरू छ। त्यो स्वर्गदूतहरूले चाहिँ कहाँको कटनी गर्छ? मण्डलीको कटनी गर्छ। र त परमेश्वरको वचनले के भन्छ भने मत्ती 18:10 हुनुपर्छ, तपाईँ र मेरो हरेकको स्वर्गदूत छ हो। याद छ तपाईँहरूलाई? अहिले जुन स्वर्गदूतको कुरा गरेको छु नि मैले, यो चाहिँ सुरक्षा दिने स्वर्गदूतको कुरा गरेको होइन है प्रियहरू। सुरक्षा दिने स्वर्गदूत अर्कै छ है प्रियहरू। त्यो फेरि अर्को पनि स्वर्गदूत छ, त्यो चाहिँ तपाईँ र मेरो स्वरूपमा छ, त्यो पनि छ। तर मत्ती 18:10 चाहिँ एउटा यस्तो स्वर्गदूत छ, जुन स्वर्गदूतले यस घडी पनि आलोक भाइको बारेमा परमेश्वरको सामुन्ने गएर बताइरहेको छ, परमेश्वर त्यहाँ के लेखेको छ? अनि आलोक भाइले फेसबुकभित्र गएर रिङमा इही गरेको नि, प्रभु तपाईँले बनाउनु भएको त्यो आलोक भाइ त हेर्नुहोस् त के साह्रो बदमास भएको, परमेश्वरको सामु के भइरहेको छ? कम्प्लेन पुगिरहेको छ। हो, यो भयो भने त पाप गर्न आँट आउँदैन नि भाइहरू। यो भयो भने त दिदी बहिनी आँखा झिम्काउनु मन पर्दैन नि, किनभने त्यहाँ त्यो यहाँ पो झिम्केछ, त्यहाँ पनि झिम्किन्छ फेरिहरू। किन? त्यो स्वर्गदूतले त पुऱ्याइरहेको छ नि। अनि मलाकीको पुस्तकले भन्छ, सम्झनाको पुस्तकमा नि सबको लेख छ कि छैन? लेखाइ छ त। अनि बाबुको अगाडि एक दिन मैले त कहाँ आँखा झिम्काएको प्रभु, म त मेरो बानी यस्तै थियो भने नि हुन्छ नि। अहिले नै सुधार गरौँ। आमेन। यदि कटनी गर्ने हो भने चुनौती मेरो लागि पनि धेरै चुनौती हो। जुन सत्यतालाई मैले बोल्दैछु नि, म पनि उभिनु पर्ने हुन्छ है। मैले बुझेँ, मैले बोलेँ प्रियहरू। अनि यसको लागि मेरो लागि पनि चुनौती छ। बाइबलले भन्छ हामी हरेकको स्वर्गदूत छ, अनि हाम्रो हरेकको स्वर्गदूतले चाहिँ परमेश्वरको सामु हाम्रो बारेमा बताइरहेको हुन्छ प्रियहरू। हरेक दिन एनी टाइम पढ्नुहोस् त, मत्ती 18:10 त्यही भनेको छ, राम्रोसँग पढ्नुहोस् त, त्यो लेखेको छ है। सो अब अलिकति म अगाडि जान्छु, तपाईँहरूलाई हेर्नुहोस् त यहाँ अब अझै के भनेको छ भने मत्ती 13 अध्यायमा स्वर्गदूतहरू छन् हुन्, जसरी सामा उखलेर आगोमा भस्म गरिन्छ युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। सबैको न्याय हुन्छ प्रियहरू, युगको अन्त्यमा सबैजनाको हुन्छ है। जसरी सामा उखलेर आगोमा भस्म गरिन्छ युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ। मानिसको पुत्रले के पठाउनेछ अरे प्रियहरू? आफ्नो दूतहरू पठाउनेछ। सुन्नुहोस् है, मानिसको पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ पाप गर्न लाउने। अब आउनुहोस् यहाँ राम्रोसँग सुन्नुहोस् है परमेश्वरको वचन। पाप गर्न लाउने प्रत्येक थोक भनेको छ। ल तपाईँको हातमा भएको मोबाइलदेखि लिएर अब सुन्नुहोस् है, सबभन्दा अहिले त मैले अस्ति नै चर्चमा भन्दै थिएँ, अब यहाँ पनि रेकर्ड छ, म भन्छु। यो चाहिँ के हो? अहिलेको स्याउ हो प्रियहरू। के अरे प्रियहरू? अब आदम र हव्वाले स्याउ खाएर मऱ्यो भनेर म प्रचार गर्छ नि त, हो कि होइन? ल फल हो भनौँ, अहिलेको फल चाहिँ यो हो है प्रियहरू। आज धेरै आदम र हव्वालाई मार्ने फल चाहिँ यो, धेरै मरेको छ यो फलबाट, बुझ्नुभयो? यो फलले धेरैलाई मारेको छ है। यसलाई चाहिँ चिन्नुपर्छ है। म त हाम्रो भाइ बहिनीहरूसँग साह्रै कडा गर्छु है, भन्छु उनीहरूलाई। म यति उनीहरूको मोबाइल त चित्त गर्दिनँ, तर म भन्छु परमेश्वरको वचनबाट। तर आजसम्म मारेको छ उनीहरूले। आमेन। हामी कडाइ हुनुपर्छ। यो के हो रे प्रियहरू? फल हो। जुन फल खाएर को मर्यो? आदम र हव्वा मर्यो। आज धेरै आदम र हव्वा यो फलले मरिरहेको छ। हामी विचार गरौँ है। यहाँ भन्दैछ पाप गर्न लाउने प्रत्येक थोक भनेको चाहिँ प्रियहरू, कुनै पनि कुराहरू ए यति त प्रभुले अनि बुझिहाल्नुहुन्छ नि, यस्तो महान परमेश्वरले अनि यति सानो कुरा बुझ्नुहुन्न र, ए नचाहिँदो कुरा गर्छ दाजु भन्दै हुनुहुन्छ होला मन मनमा। अह, परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो धार्मिकतामा यति पनि फेरबदल गर्नुहुन्न, बुझ्नुभयो? उहाँ चाहिँ मानिस हुनुहुन्न, उहाँले आफ्नो मन बदल्नुहुन्न भनेको छ। आमेन। उहाँ परिवर्तन हुनुहुन्न प्रियहरू। ए यति हो, म त अनि हाम्रो सागर त मेरो आफ्नै छोरा हो नि, कस्तो प्रार्थना गर्छ, म त उसले गरेको त म आँखा चिम्म गरिदिन्छु। हुँदैन, हुँदैन, हुँदैन। परमेश्वरले त्यतिखेर त चिन्नु, परमेश्वरले के भन्नुहुन्छ त्यो स्वर्गदूतलाई, लु फाइल पल्टा त केटा, होइन, फाइल सुरु हुन्छ। बट मर्दकाको पढाइ हो नि त, होइन र? त्यसरी पढ्नुपर्छ। सागरले यस्तो यस्तो काम गर्यो, यस्तो यस्तो काम गर्यो, स्याबास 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 भन्थ्यो, तर नि प्रभु यहाँ त अलिकति यस्तो पो छ त हौ, हाँ? त्यतिखेर के हुन्छ? ए साइड राख यसलाई चाहिँ अब के गर, साइड राख। रियल है, मेरो लागि पनि सबैको लागि। यो सत्यता बुझ्यो भने वर्सिपमा उभिने भाइ बहिनीहरू, तपाईँलाई टिकटक चलाउने मन पनि पर्दैन, तपाईँलाई सांसारिक गीत सुन्न मन पनि पर्दैन, नराम्रो फिल्म हेर्न मन पनि पर्दैन। तपाईँ यति साह्रो परमेश्वरको नजिकतामा जानुहुन्छ अनि तपाईँले यहाँ गाउँदै गर्दाखेरि छुटकारा आउँछ। आमेन। अगमबानीमय आराधना भनेको यो हो नि त प्रियहरू। तपाईँ र मैले यहाँ वर्सिप टिमबाट गाउने, गाउँदै गाउँदै बजाउँदै उभिनुभन्दा अगाडि म त 4-5 वर्ष मैले वर्सिप लिड गरेँ। अब त्यो अनुभव मेरो व्यक्तिगत अनुभव भन्छु। वर्सिपमा उभिनुभन्दा अगाडि प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ हप्तैभरि प्रियहरू। ए मेरो भोलि वर्सिप छ, 5 मिनट भुटाइदिएर म फाँट्दै हुँदैन है। त्यो त गीत गाएको मात्रै हो, त्योभन्दा शक्तिशाली त संसारमा छ, भयङ्कर भयङ्कर गाउँछ। उनीहरूको स्वर सुन्नुहोस् त, आमामामा, हृदय रुन्छ रुन्छ, तर जीवन चाहिँ आउँदैन प्रियहरू। त भयङ्कर भयङ्कर छ। तर तपाईँ र मलाई पवित्र आत्माले चलाएको छोराछोरी हो, हामी शक्तिशाली वर्सिप गर्ने हो, शक्तिशाली त्यो कटनीभित्र पस्ने हो भने तपाईँ र मेरो जीवन चाहिँ प्रार्थनामा बिताउनु पर्ने हुन्छ। आमेन। यहाँ एक घन्टा वर्सिप गर्नुभन्दा अगाडि तपाईँको व्यक्तिगत जीवन 5 दिन 6 दिन तपाईँ रुममा हुन्छ नि, त्यहाँ समय बिताउनु पर्ने हुन्छ। अनि त्यहाँ समय बिताएर तपाईँ यस्तो प्रिपेयर भएर तपाईँलाई शब्द दिनुहुन्छ पवित्र आत्माले, यो यो भन, यो यो भन, यो यो भन भनेर। अनि तपाईँ त्यो शब्दलाई भन्नुहुन्छ नि, यस्तो साह्रो मण्डलीमा छुटकारा बगेर आउँछ। आमेन। त्यसलाई चाहिँ भन्छ अगमबानीमय आराधना। अबको परमेश्वर चाहनुभएको आराधना त्यो नै हो। यो कटनीसँगै त्यो पनि सँगसँगै हुन्छ। आमेन। यो कुरा तपाईँले मैले बुझ्नुपर्ने हुन्छ है। यहाँ बाइबलले भन्छ पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई। अब यो कसलाई भनेको थाहा छ? मण्डलीलाई भनेको है प्रियहरू। यो चाहिँ मण्डलीलाई भनेको। सामा चाहिँ बाहिरको मान्छेको जीवनमा रोपिँदैन है प्रियहरू। उनीहरू त अहिले अलरेडी सामामा छ, हो कि होइन? उनीहरू त अलरेडी छ त, उनीहरूलाई किन सामा रोप्नु पर्यो? सामा कहाँ रोपिन्छ? यहाँ रोपिन्छ प्रियहरू। सामा चाहिँ कहाँ रोपिन्छ अरे? मण्डलीभित्र। जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छ, ग्रहण गरेको छ, मानिलिएको छ, त्यो व्यक्तिहरूको जीवनमा शैतानले मौका पाएर सामा रोप्छ प्रियहरू। त्यो मौका चाहिँ कसले दिएको हुन्छ? तपाईँ र मैले दिएको हुन्छ नि त। मैले अघि नै भने नि, यति हेरिदिउँ न आज, हो कि होइन? कतिजनालाई कपिल शर्माको त्यो सो मनपर्छ है, नेपालमा पनि छ अहिले त, खतरा खतरा आएको छ, ठ्याङ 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 गरेर बजाएको हुन्छ नि त होइन? सुन्नुभएको नि है? त्यस्तो बज्छ नि त, हो कि होइन? त्यस्तो हेर्ने आदतहरू छ भने तपाईँले के रोप्नुभयो? सामा रोप्नुभयो। अनि सामा चाहिँ बाउको धनचारमा हुँदैन, कहाँ हुन्छ? बाहिर अन्धकारमा हुन्छ भनेको छ प्रियहरू। यो बुझ्नुपर्छ। अब कटनी गर्ने, बाइबलले भन्छ पुत्रले आफ्ना दूतहरू पठाउनेछ, पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले, ती स्वर्गदूतहरूले उसको राज्यबाट, शैतानको बन्धनबाट, जो चाहिँ शैतानको बन्धनभित्र छ, जो चाहिँ क्रिस्चियन त हो भन्छ तर अझै पनि सांसारिक चालमा छ, क्रिस्चियन चाहिँ हो भन्छ अझै पनि गलत आदतहरू छ, क्रिस्चियन चाहिँ हो भनेर भन्छ अझै पनि आत्मा शरीर प्राण पवित्र छैन, त्यो मान्छेहरूलाई चाहिँ के गर्छ भनेको छ यहाँ? उसको राज्यबाट बटुल्नेछ भनेको छ। सुन्नुहोस् है, बटुल्नेछ। अब फेरि यो भन्दै गर्दा तपाईँहरूलाई यस्तो मनमा आइरहेको होला, है अहिले त अब अन्त्य पनि आउँदैन, अझै कति टाढो छ, कति टाढो छ, ए अहिले त खाइदिउँ पिइदिउँ रमाइदिउँ भन्ने मनमा भइरहेको होला प्रियहरू। अहिले पनि त्यो दिनमा पनि हिसाब चाहिँ बुझाउनै पर्छ है त। यहाँ भनेको छ राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा के गर्नेछन् प्रियहरू? अझै चर्को स्वरले, अझै सुनेन होला ल त। आगोको भट्टीमा। अनि मरि मरि निन्द्रा फ्याँकी फ्याँकी उपवास बसेर बोससँग झगडा गरी गरी आइतबार सङ्गति आएर है गिटार बजाएर है हप्ताभरि यो ए बजाउँदा नि हुन्छ कि बी बजाउँदा नि हुन्छ कि सी बजाउँदा पो लट्ठै हुन्छ कि भनेर मरि मरि सिकेर होइन आयो वर्सिप गर्यो गर्यो अनि लास्टमा त अन्त जीवन त ठिक जिएन भने त के हुने रहेछ प्रियहरू? भागिने रहेछ नि त। बी केयरफुल। त्यही भएर कारणले हामी होसियार हुनुपर्छ प्रियहरू। यो परमेश्वरको वचन हो। वचनले त यस्तो हिब्रू 4:12 भन्छ नि त, परमेश्वरको वचन चाहिँ कुनै पनि दुई धारे तरवार भनेर भनेको छैन। कुनै पनि दुई धारे तरवार भन्दा भनेको छ प्रियहरू। दुई धारे तरवार त हितोपदेश 5मा त व्यभिचारी स्त्रीको बारेमा पनि चलाएको छ। व्यभिचारी स्त्रीलाई पनि दुई धारे तरवार नै भनेको छ। परमेश्वरको वचन दुई धारे तरवार होइन है। पढ्नुपर्छ त्यहाँ, पढ्नुहोस् त राम्रोसँग। कुनै पनि दुई धारे भन्नुको अर्थ चाहिँ यति धेरै दुई धारे तरवारहरू छ, त्यो दुई धारे तरवार भन्दा पनि यति शक्तिशाली चाहिँ परमेश्वरको वचन छ भनेको छ। आमेन।
बुद्धि थाहा छ नि हामी सबैजना, मासीमा चाहिँ के बन्छ? रगत बन्छ। त्यो रगतभित्र चाहिँ प्राण हुन्छ। त्यो प्राणमा के के सोचिरहेको छौँ तपाईँ र मैले, त्यो भित्र पनि पसेर वचनले चाहिँ छ्याक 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 त्यो सेन्सरले चाहिँ काट्छ भनेको छ प्रियहरू। यति साह्रो शक्तिशाली पो छ त वचन। हामीले त अब नबुझेर, या त बुझाउने मान्छेले नबुझाइदिएर, या त बुझेर पनि बुझ पचाएर कुरा बिगारेर हामीले कुरा चाहिँ नबिगारौँ अबको पुस्ताहरू। आमेन। यदि अन्तिम दिनको पुस्ताहरू तपाईँ र म कटनी गर्ने, राज्यको काम गर्ने, परमेश्वरको काम गर्ने हो भने चाहिँ तपाईँ र मैले जिउन चाहिँ सिक्नुपर्छ, त्यो पनि पवित्र आत्मामा। आमेन। पवित्र आत्मा बिना चाहिँ केही पनि कुरा गर्न सकिँदैन प्रियहरू। पवित्र आत्मा नै उहाँ नै हुनुहुन्छ जसले तपाईँ र मलाई अनन्ततासँग जोडिदिनुहुन्छ। आमेन। पवित्र आत्मा नै हुनुहुन्छ जो चाहिँ पितासँग डाइरेक्ट कुराकानी गर्नुहुन्छ। अहिले म यहाँ बोलिरहेको छु, पवित्र आत्माले मेरो कानबाट उहाँ पितासँग बोलिरहेको हुन्छ। किनभने मध्यस्थ भनेको छ नि त। पुरानो करारको मध्यस्थ चाहिँ मोशा थियो भने नयाँ करारको मध्यस्थ पिताको घरमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, यस पृथ्वीमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। पिताको सामुन्ने येशू ख्रीष्टले तपाईँ र मेरो मध्यस्थ गरिरहनु भएको छ, अनि पृथ्वीमा चाहिँ पवित्र आत्माले मध्यस्थ गरिरहनु भएको छ। यति साह्रो शक्तिशाली छायामुनि छौँ। आमेन। तपाईँ र म। त्यही भएर हिब्रूको पुस्तक 12 अध्यायले के भनेको छ भने यति धेरै बादलहरूले घेरेको कारणले गर्दाखेरि हाम्रो दौड चाहिँ विश्वासयोग्य साथ दौडौँ भनेको छ। आमेन। मोशाले पर्खिरहेको छ, पत्रुस भाइले कहिले चाहिँ होला त्यो लट्ठ भएर बिमारी भएको भूत लागेको मान्छे निकाल्ने भनेर पर्खिरहेछ। अनि ज्योति बहिनीलाई पनि हेर्दैछ पत्रुसले, म त हिँड्दाखेरि छायाले पनि निको हुन्थ्यो, यो बहिनी हुने हिँड्दाखेरि किन नभएको, कहिले होला यो बहिनी उभिने, यो छोरी उभिने। कसले हेर्दैछ अरे? पत्रुसले। त्यही भन्छ बाइबलले प्रियहरू, त्यो पो चाह गर्दैछ, हामी बिना त उनीहरू अधुरो छ भनेर भनेको छ। उनीहरूले प्रशंसा पाए भनेर भनेको छ। उनीहरूले आश्चर्यमय काम गरेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ प्रशंसा पाए भनेर भनेको छ। तर प्रतिज्ञा चाहिँ तपाईँ र मलाई भनेको छ। आमेन। प्रतिज्ञा चाहिँ तपाईँ र मलाई दिएको छ नि त। प्रेरित 2:39 लेखेको छ नि त, प्रतिज्ञाको हकदार मजाले लेखेको छ भिडियो। तर हामीले चाहिँ अलिकति बुझ्नुपर्छ है। अन्तिम दिनमा अब यहाँ के भनेको छ भने राज्यको सन्तानको कटनी हुन्छ है प्रियहरू। तपाईँ र मेरो स्वर्गदूतले तपाईँ र मेरो कटनी गर्छ है। त्यही भएर त अनि हामी बाइबलमा धेरै ठाउँमा देख्छौँ है, बादल के भन्छ, धुलोले गवाई दिइरहेको छ, सदम र गमोरामा कसले आवाज उठायो भनेको छ, त्यहाँ भएको जमिनले आवाज उठायो भनेर भनेको छ प्रियहरू। आज म एउटा सत्यता तपाईँहरूलाई भनिदिन्छु। जब कुनै व्यक्तिले पाप गर्छ नि, त्यो पाप गरेको ठाउँको यो मोबाइलले पनि बाउको अगाडि गवाई दिनुपर्छ एक दिन। बुझ्नुभयो? धुलो बोल्छ भने यो बोल्छ कि बोल्दैन? बोल्छ नि प्रियहरू। यही मोबाइलले गवाई दिन्छ। डेभिडले यति तारिक, यति बजे, यति राति, यसरी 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 मोबाइलमा यो हेरेको भनेर मोबाइलले के दिन्छ अरे प्रियहरू? गवाई दिन्छ। अर्को कुरा फेरि प्रभु येशू ख्रीष्ट पिताको सामुन्ने छ, उहाँले पनि देख्नु नै भएको छ। पवित्र आत्मा झन् यहीँ छ, उहाँले पनि देख्नुहुन्छ। यो हावाले पनि हो नि प्रभु मैले त देखेको, हावाले पनि के गर्छ? गवाई दिन्छ। यति धेरै अघि नै मैले बाइबलमा भने नि, यतिको धेरै बादलहरूले घेरेका छौँ प्रियहरू तपाईँ र म। अनि यो सत्यतालाई नबुझेर त हो नि त आज अनि सानो सानो कुरा लडेको हो प्रियहरू। पाप गरी पठाएको कारण भनेको यही हो। हामीले बुझौँ। आमेन। यदि भवनको महिमा डबल बोकेर तपाईँ र म हिँड्ने छोराछोरी अन्तिम दिनको त्यो पुस्ताहरू हो भने चाहिँ हामीले कुरा बुझेर हामी परिवर्तित जीवन जिउन पर्छ। आमेन। अधिकारलाई पाउने छोराछोरी चाहिँ हामी हुनुपर्ने हुन्छ। सो यहाँ त्यही भनेको छ। अनि पाप गर्न लगाउने प्रत्येक थोकहरू यति धेरै छ बाइबलमा पाप गर्न लगाउने कुराहरू। अब त्यतातिर म जाँदिनँ, समय जान्छ। तर म अलिकति तपाईँहरूलाई अलिकति अगाडि लान चाहन्छु। अनि बाइबलले साह्रै मिठो के भनेको छ भने, कुरा भनेको छ भने, दोस्रो कोरिन्थी 4 अध्यायमा यो कुराहरू जब हामी गर्छौँ नि प्रियहरू, सहज चाहिँ हुँदैन। बाइबलले भन्छ सहज हुँदैन प्रियहरू, गाह्रो हुन्छ। एउटा महिमादेखि अर्को महिमामा जिउनको लागि गाह्रो हुन्छ प्रियहरू, साह्रो पर्छ। पुरानो करारको सबैजना साह्रो परेको, उनीहरू जति पनि छन् नयाँ करारको पनि सबैजना साह्रो परेको। पावलको जीवनलाई हेर्छ ऊ पनि साह्रै परेको, पत्रुसको जीवनलाई हेर्छ ऊ पनि साह्रो परेको, सबैजना साह्रो परेको छ यो जिउँदै गर्दाखेरि प्रियहरू। उनीहरूको जीवनमा कहिले पनि त्यस्तो अब भनौँ न, अब यस्तो परमेश्वरको महिमालाई बोकेर हिँड्ने छोराछोरीहरू पनि डराएको छ क्या प्रियहरू है।
एलियाले अगमबाणी गर्थ्यो, भागिहाल्थ्यो, हो कि होइन? त्यो समय उनीहरू जिएको थियो। अनि आज हामीलाई पनि साह्रो चाहिँ पर्छ प्रियहरू। शैतानले चाहिँ चुप लागेर बस्दैन प्रियहरू। शैतानले सकेसम्म लडाइँ लड्छ तपाईँ र मेरो लागि, सकेको पड्काउँछ त्यसले। पहिला चाहिँ पटाका पड्काउँछ, ठिस बार्छ, त्यसले तर्सेन भने अलिकति ठुलो पड्काउँछ, अलिकति ठुलो। ए यो आलोक भाइले भन्दा नि मानेन भनेर उसको श्रीमतीलाई चलाइदिन्छ। श्रीमतीले त भनेको त मान्छ होला नि भनेर श्रीमतीले उस्काइदिन्छ, तिमी त यस्तो रे उस्तो रे उस्तो रे। अनि श्रीमानलाई चाहिँ फेरि श्रीमतीलाई उस्काइदिन्छ शैतानले। अनि त्यहाँ के हुन्छ, अब परमेश्वरको वचन बुझेको छैन भने त अन्त लडाइँ हार्यो नि त। त्यतिखेर श्रीमान श्रीमती बिचमा कुराकानी गर्नुपर्ने हुन्छ, चलाकी हुनुपर्ने हुन्छ आफू, होइन? अनि त्यो गर्दा पनि शैतानले त आँखा नहुँदो रहेछ भनेर अर्को हतियार चलाउँछ, कहाँ रहेछ यसो कमजोर, शैतानले चलाउँछ नि भिडियोहरू। तर तपाईँ र म चाहिँ के हुनुपर्छ? चलाकी हुनुपर्छ। त्यो चुप लाएर बस्दैन प्रियहरू, त्यो त यति साह्रो भौतारेर हिँडिरहेको छ। तपाईँ र मैले घुँडा टेकेर यसु यसु भन्दै गर्दा पनि छेउमा बसेर कहिले चाहिँ मौका पाउँछ होला भनिरहेको हुन्छ प्रियहरू। प्रभु पनि कतिको यसको विश्वास छ भने परमेश्वरले पनि छोडिदिनुहुन्छ कहिलेकाहीँ त। अनि मुसाले बिरालोलाई खेलाउँछ, टपक्कै टिपेर त्यहाँ पुर्याउँछ, त्यहाँदेखि यता पुर्याउँछ। अनि हामीलाई साह्रो पर्छ। प्रभु चाहिँ ठुलो ठुलो हेरिबसिरहेको हुन्छ, यसले कतिको प्रार्थना गर्दो रहेछ, मलाई सराप्छ कि सराप्दैन, मेरो विश्वासमा कति बलियो छ। अनि फेरि यताबाट टिपेर टाँक उता पुर्याउँछ, आइया हुन्छ नि त, हो कि होइन? कस्तो नबुझेको हो प्रभु, 10 वर्ष भइसक्यो प्रार्थना गरेको, यो पालि त मेरो हुँदै हुँदैन भनिरहेको हुन्छ फेरि। त्यस्तो हुन्छ नि, हो कि होइन? भन्नुको अर्थ मैले प्रार्थनाको उत्तरै पाएको छैन। परमेश्वर तपाईँ र मलाई जाँच गर्दै हुनुहुन्छ। आमेन। किनभने वुल्फको पुत्रहरूले चाहिँ राज्य गर्छ भनेको छ नि प्रियहरू, रोयल प्रिस्ट भनेको छ नि त, राजकीय पुजारीगिरीहरू भनेको छ नि त। त्यो राजकीय पुजारीगिरीहरू चाहिँ प्रियहरू त्यो ल्याङफ्याङ कुच्चा हान्दै आएर चाहिँ राज्य गर्छ। राजाको छोराछोरीहरूलाई, राजाको छोराछोरी तपाईँले संसारमा पनि हेर्नुहोस् न, राजाको छोराछोरी उनीहरू यस्तो दामी दामी स्कुलमा पढ्छ, के अरे युनिभर्सिटीमा पढ्छ, उनीहरूको स्कुलै फरक हुन्छ। सानोदेखि उनीहरूलाई आज्ञा पालन गर्दै गर्दै सिकाउँछ कि तिमी राजा भएपछि तिमी यसरी उभिनुपर्छ, यसरी बोल्नुपर्छ, यसरी राज्य गर्नु, सबै सिकाउँछ। संसारको जाबो अब नष्ट भएर जाने धनलाई त यति साह्रो सिकाउँछ भने तपाईँहरूमा त राजकीय परमेश्वरको राज गर्ने राजाहरूको राजाहरू पो त हामी। आमेन। हामी त त्यो राजाहरूको राजाको छोराछोरी पो त। अनि उनीहरू हामी चाहिँ नसिक्ने, सिक्न पऱ्यो नि त। अनि सिक्नका लागि परमेश्वरले के दिनुभएको छ? परमेश्वरको वचन दिनुभएको छ। आमेन। पवित्र आत्मा परमेश्वरको त्यो आगो आएर घरिघरि तपाईँहरू मेरो जीवनमा बोल्न थाल्नु, तपाईँहरू म त डरेर खरानी हुन्छ हौ भिडियोहरू। त्यही भएर त्यो तिमी चाहिँ खरानी नहो भनेर परमेश्वरले हो दिनुभएको। हामीले बुझ्नुपर्छ नि त प्रियहरू, होइन? अनि बाइबलले भन्छ दोस्रो कोरिन्थी 4:18, यसकारण हामी हरेस खाँदैनौँ भनेको छ प्रियहरू। गाह्रो हुन्छ, हुँदैन भनेको छैन, हुन्छ प्रियहरू। भनाइ आउँछ, भाइहरूले पनि भनाइ सुन्नुभयो होला है, तपाईँहरूले सुन्नुभयो नि भनाइ। स्याबास कसैले भन्यो? भाइले हिजो भन्दै थियो, भन्दैन, स्याबास भन्दैन। ए हामीमा पनि गजबको नाम पाएको छौँ, तर बाउको घरमा त इनाम छ। आमेन। बाइबलमा नसायो कस्तो लाग्यो नि मलाई, मानिसको भिडमा होस मेरो छैन, आत्माको दाखमा पिएर हेरे लथालिङ्गै भए दोष मेरो होइन। आमेन। दोष त मेरो होइन नि त, तर पवित्र आत्माले पनि मलाई यस्तो बनाइदिनु भयो भने त के गर्नु त? पवित्र आत्माले सत्यता बोल्न लगाउनु भयो भने त के चाहिँ गर्नु त? बोल्नु परेन? पऱ्यो नि त। अनि सत्यता बोल्दाखेरि स्याबास चाहिँ भन्दैन। योसेफले सपना देख्यो, भाइहरूले ओहो त सानो भए पनि क्या दामी भाइ भनेर भन्यो, भनेन प्रियहरू। हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्छ भने, म अन्द्रियास साह्रै मनपर्छ, प्रचार नगरेको व्यक्ति, कसैले प्रचार गर्दैन अन्द्रियासको बारेमा। अन्द्रियास साह्रै मनपर्छ मलाई। पत्रुसलाई कसरी ल्याएको अरे परमेश्वरको राज्यमा? अन्द्रियासले ल्याएको हो। अन्द्रियासको बारेमा बाइबलमा त्यति लेखेको छैन, तर पत्रुसको बारेमा त पुस्तकै छ। पत्रुसले यति साह्रो शक्तिशाली काम गर्यो कि, तर ल्याउने चाहिँ को हो? अन्द्रियास हो नि त, उसको दाइले ल्याएको हो नि त। अनि त्यो दाइ त अब उसको त अधिकार छ नि त, भाइ हो नि त, झापड दिएर त बाटो हुन्छस्, दाइ हुँदा हुँदा त बाटो भनेर भनेको छ छैन नि त। अहिलेको चर्चमा चाहिँ त्यस्तो छ है। ए 50 वर्ष मैले चाहिँ सेवा सङ्गति गरेको त बाटो, अस्ति।
खुसी अन्य भाषामा बोल्ने, स्वर्गको कुराकानी गर्ने, पत्र लेख्छ नि। आजदेखि खाउँ नलाग्ने। हाम्रो विधि कानुन चर्चको मान्यता अनुसार अनि हाम्रो फल्ना फल्ना व्यक्तिले भने अनुसार चाहिँ तपाईँ चाहिँ आजदेखि पुलपिटमा बोल्ने योग्यको हुनुहुन्न भनेर साठ लेख्छ नि। अनि त्यतिखेर सहने कि नसहने? सहने। आमेन। सहनुपर्छ प्रियहरू। त्यतिखेर चाहिँ म भन्दा त मलाई लेख्न आउँदैन भनेर गयो भने कुरा बिग्रिन्छ है। यहाँ चाहिँ भनेको छ है, हरेस खाँदैन हो। यस्तो आउँदा नि हामी के हुँदैनौँ प्रियहरू? हरेस खाँदैनौँ। परमेश्वरले हामीलाई भिजन दिनुहुन्छ, तपाईँलाई पनि दिनुहुन्छ है। परमेश्वरले आफ्नो राज्यमा बोलाउनुहुन्छ। अब समय भयो छोरा गर है। बाउ तपाईँ मैले एउटा कुरा चाहिँ बुझ्नुपर्छ कि छोरा हुर्के पछाडि बाउ र आमाले सँगै कोपाएर राख्छ? हँ? राख्दैन नि हो। अब त मेरो छोरा हुर्क्यो, उसले गर्न सक्छ भनेर उसको बिहा गरिदिन्छ, घर बनाइदिन्छ, गरी खाऊ है केटा भनेर के गरिदिन्छ, आशिष दिएर छोडिदिनुहुन्छ नि। परमेश्वरले पनि त्यस्तै गर्नुहुन्छ। अब चाहिँ यो केटो चाहिँ हुर्कियो, अब चाहिँ यसले चाहिँ केही गर्न सक्छ भने चाहिँ परमेश्वरले डाइरेक्सन दिनुहुन्छ, गर सत्यतामा उभिएर। आमेन। यो चाहिँ हामीले बुझ्नुपर्छ। नत्र त 70 वर्षमा नि बाउ र आमालाई चाहिँ हुन थाल्यो, अनि हुँदैन नि त्यो त। अनि कहिले चाहिँ राज्य, कहिले चाहिँ कटनी गर्ने भने त्यस्तो हुन थाल्यो भने त तपाईँले बाइबल पढ्नुभयो भने चेलाहरू चाहिँ झुप्पा परेर आम्मामा एकले अर्कालाई खुब आम्मामा येशूले त यस्तो गरिदिएको नि, येशू ख्रीष्ट जिउँदो भएर है आज त आम्मामा के गर्दै हुनुहुन्छ, कुराकानी झुप्पा परेर चाहिँ यरूशलेममा कुराकानी गरेर बसिरहेको थियो। तर परमेश्वरको इच्छा त्यो थिएन नि। परमेश्वरको इच्छा चाहिँ के थियो भने उनीहरू चाहिँ फिर्किएर चाहिँ राज्यको प्रचार गर्नु थियो। तर उनीहरूले त्यो गरेन, सबै झुप्पा परेर बस्यो नि। अनि परमेश्वरले नि सतावट आउन दिनुभयो। लु जा, सतावट आउन दिनुभएको परमेश्वरले आउन दिनुभयो। त्यसपछि त मुसाले बिराउले खेलाएको छ यता उता कहाँ कहाँ पुग्यो, कोही त इन्डियामा आइपुग्यो। आमेन। त्यसकै स्वरूप तपाईँ र म छौँ। आमेन। नआएको भए त हामी त अन्त मारिन नाच गर्दै हिँड्थ्यो संसारतिर, हो कि होइन? त्यस्तो पो हुन्थ्यो त्यो। गाउँ बचाउने भने चाहिँ यहाँ उभिन पर्छ। आमेन। हामी धेरै ठाउँको छौँ, यता कता मात्रै एउटै जिल्लाको दुई दुई भाइ होला हाम्रो भाइहरू छ, न त हामी सबै म गोर्खाको, कोही कहाँको कहाँको, तपाईँ एकजना उभिनु भयो भने गाउँ परिवर्तन हुन्छ। आमेन। सत्यतालाई यदि तपाईँले पक्रेर तपाईँ उभिनु भयो भने गाउँ चाहिँ परिवर्तन हुन्छ। तर हरेस चाहिँ खानु हुँदैन। हरेस खायो कि सकियो, हरेस चाहिँ खानु हुन्न है प्रियहरू। सामरी स्त्री एक्लै उभिएको, कोही गएको छ र? आउन ज्योतिमाया, ज्योतिमानी सरी ल आउनु ज्योति, तिमी चाहिँ गिटार बजाइदेऊ, म चाहिँ लिड गर्छु, यस्तो अभिषेकको गीत गाइदेऊ, अनि तिमीले गाउँदै गर्दा सबैजना लट्ठिएर चाहिँ यसो यसो भन्दै आउँछ भयो। अह, एक्लै गएको। आमेन। एक्लै गएको भन्दा ऊ जाँदा के भयो? गाउँ नै परिवर्तन भयो भनेको छ बाइबलले। आमेन। अभिषेकले के गर्छ? काम गर्छ। आमेन। यो चाहिँ खोज्नुपर्छ है, यो चाहिँ बुझ्नुपर्छ। हामीले माइन्डसेट धेरै गऱ्यो भने हुँदैन, माइन्डसेटले परिवर्तन त्यति हुँदैन प्रियहरू। अब म सक्नु लाग्यो। अब यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ भने हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो के भनेको छ भने हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ भनेर भनेको छ। हाम्रो बाहिरी त्यो मनुष्यत्व छ नि, अघि मैले भने नि, हाम्रो बाहिर शरीर छ प्रियहरू। शान्तिको परमेश्वरले जब हेर्नुहुन्छ, पहिलो थेसलोनिकी 5:23 पद अनुसार आत्मा, शरीर, प्राण तिनवटै के हुनुपर्छ भनेको छ? निष्कलङ्क हुनुपर्छ भनेर भनेको छ। अनि जब हामी परमेश्वरको वचनमा बढ्दै जान्छौँ नि, यो शरीरले मागेको कुराहरू चाहिँ हामी मार्दै मार्दै जान्छौँ प्रियहरू। हामी परमेश्वरमा जिउन थाल्छौँ। यसको मतलब खाना नखानु भनेको होइन नि त। छ परमेश्वरले खानेकुराहरू सबै कुरा परमेश्वरले आफ्नो वचनअनुसार सिस्टमेटिक तरिकाले राखिदिनु भएको छ, त्यो गर्नुपर्छ। तर हामीलाई संसारको जति पनि कुराहरू छ त्यसलाई चाहिँ हामीले मार्नुपर्छ। त्यो मर्दै जाँदा चाहिँ के हुन्छ भने भित्रको आत्मिक मानिस चाहिँ के हुन्छ भनेको छ? देखा पर्छ भनेको छ। आमेन। आज तपाईँ मेरो आत्मिक मानिस कहाँ छ? सबैको छ है प्रियहरू। कहिले प्रार्थनामा तपाईँले याद गर्नुभएको सानो सानो तपाईँकै मान्छेहरू खुच्चेकै कसैको चाहिँ अलिक ठुलो भएर चाहिँ शैतानसँग लड्ने भएको है, कसैको चाहिँ अझै ठुलो भएको, कसैको चाहिँ जरामै नउम्रेको, याद गर्नुभएको छ? आत्मिक मानिस छ है प्रियहरू। बाइबलले भन्छ आत्मिक मानिस चाहिँ के हुन्छ अरे? देखा पर्छ भनेको छ। आमेन। हामीले सम्झाउनुपर्छ प्रियहरू।
पवित्र आत्मा लेख्न लाउनु भएको। आज तपाईँ र मेरो आत्मिक, तपाईँ कोठामा गएर भन्नुहोस् प्रभुलाई, प्रभु मेरो आत्मिक मानिस कत्रो छ हौ, यत्रो छ कि यत्रो छ कि, ठुलो भयो कि, शैतानसँग लडाइँ लड्ने भयो कि? तपाईँ र मैले आज परमेश्वरसँग कुराकानी गरौँ। आमेन। किनकि हाम्रो यहाँ भनेको छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले भनेको छ। यस संसारमा हुने कष्ट चाहिँ हलुको हो प्रियहरू, हलुको। अनि क्षणभरको केही समयको। कतिजनाले भन्छ अयुब 40 दिन कष्टमा गएको थियो उसले, 40 दिन है, कतिजनाले भन्छ है, तर बाइबलमा लेखेको छैन त्यो। कतिजनाले भन्छ भनेको छ है। फेरि अहिले त्यही काटेर फेरि ठिटिक्क डेभिडले भनेको अयुब 40 भन्नु फेरि अनि भाइरल भन्नु। सुन्नुहोस् है। अनि अब अहिले त्यो होसियार गरेर एकदम सोसियल मिडिया छ कि बोल्न पनि एकदम होसियार भएर बोल्नुपर्छ, नत्र त अहिले भर्खर यहाँ भनेको छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन रे प्रियहरू, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ भनेको छ। देखिने कुरा चाहिँ के हुन्छ अरे प्रियहरू? केही समयको हुन्छ, मजा आउने हुन्छ, यस्तो रहरलाग्दो हुन्छ, मजा आउने हुन्छ नि देखिने कुरा, मजा आएको आँखालाई आम्मामामा। हब्बाले त्यतिकै लडेको होइन नि, आँखाले हेऱ्यो, मन पर्यो, खायो है, लड्यो। सिमसोन पनि त्यसरी लडेको हो प्रियहरू। येशू ख्रीष्टलाई पनि त्यही परीक्षा ल्याएको थियो, तर येशू ख्रीष्टले लड्नु भएन प्रियहरू। है, यहाँ भन्दैछ हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा चाहिँ क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ भनेको छ। आमेन। हो, यही हो अनन्तता भनेको। अनन्तता चाहिँ कहाँ कमाउनु पर्ने रहेछ? यस पृथ्वीमा हुँदा कमाउनु पर्ने रहेछ। कहाँ कमाउनु पर्ने रहेछ? यो खेतमा। तपाईँ र मेरो शरीर चाहिँ के हो अरे प्रियहरू? खेत हो। जब स्वर्गदूतले कटनी गर्छ नि, कटनी गर्दै गर्दाखेरि स्वर्गदूतलाई परमेश्वरले जाऊ उसको बारेमा भन भन्दै गर्दाखेरि, उसको फाइल पल्टाऊ भन्दै गर्दा तपाईँ र मेरो जीवनबाट चाहिँ गवाही बलियो हुनुपर्छ। आमेन। यदि तपाईँ र मेरो जीवनमा आज पनि शत्रुले भन्ने ठाउँ पाएको छ, मौका पाउने भनौँ न, अब दोष लाउने ठाउँ पाएको छ भने आज गएर प्रार्थना गरेर मत्ती 5:25 पद अनुसार बाटोमा जाँदै नै मिलाप गर भनेको छ। अहिले हामी कहाँको बाटोमा छौँ? अनन्तताको बाटोमा छौँ नि। त्यो बाटोमा जाँदा नि बाइबलले के भन्छ भने मिलाप गर, मिलाप गर भनेको चाहिँ पश्चाताप गर, अब उसो फर्केर फेरि त्यो पाप नगर भनेको छ। आमेन। त्यो गर्नुभयो भने तपाईँलाई आजसम्म तपाईँले र मैले गरेको गल्तीहरूलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टको रगतले धोइकन शुद्ध पार्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई अर्कै मानिस देख्नुहुन्छ। किनभने पिताको सामुन्ने त येशू ख्रीष्टले आज पनि त तपाईँ र मेरो लागि प्रार्थना गर्नुभएको छ नि त, होइन? अनि पवित्र आत्माले तपाईँ र मलाई चाहिँ नयाँ दुलही, परमेश्वरले चाहनुभएको दुलही तयार गर्नको लागि एनी टाइम उहाँ हाजिर हुनुहुन्छ। आमेन। तर हामीले आज मौका नदिएको कारणले गर्दाखेरि पवित्र आत्मा पनि यति साह्रो चुप्प लाएर बस्नुभएको छ। अनि कतिजनाको जीवनमा त छैन पनि त पवित्र आत्मा। म घिनलाग्दो जीवन जिउँछ, कसरी पवित्र आत्मा मसँग छु भन्नु? बाइबलमा प्रेरित 5:32 भन्छ, परमेश्वरले चाहिँ पवित्र आत्मा उहाँको आज्ञा पालन गर्नेहरूको लागि दिनुभएको छ भनेर लेखेको छ। यसो गहिरेर विचार गर्नुहोस् त त्यो पदलाई, त्यो प्रेरित 5:32। हामी त हाम्रो प्रचारहरू त यति साह्रो सजिलो बनाइदिएको छ कि प्रियहरू, आजभोलि त हे आज विश्वास गरेको छ, उसले घुँडा टेकेर ग्रहण गरेको छ भने तिम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको भनिदिन्छ त हौ। उसको यात्रा छ नि, यात्रा त बताउँदै बताउँदैन है, तिमी त अनि आजदेखि स्वर्गमा। तर बाइबलले यात्रा छ है। बाइबलले चाहिँ के भन्छ भने तिमी त पापको खाँडरमा थियौ, येशू ख्रीष्टको अनुग्रहबाट तिमी पापबाट निस्क्यौ, अब कुद, हिँड भनेको हो नि त। हिँड अझै, हिँड्दै हिँड्दै मुक्तिको त्यो अन्तिम छेडसम्म जाऊ, अनि तिम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिन्छ भनेको छ। अनि हाम्रो प्रचार आमामामा, त्यही भएको कारणले हामी होसियारी हुनुपर्छ है। अबको पुस्ताहरू प्रियहरू, तपाईँहरूलाई बाइबल पढ्न आउँछ नि त। अबको जमानाको त सब नपढेको हुँदैन प्रियहरू। अब पहिला पहिलाको हाम्रो बुबा आमाहरू त थाहा थिएन बिचराहरूलाई है, बी लेखेर सी भन्यो भने अँ भन्ने हो नि त उनीहरू त। अनि हामी पनि जे भन्यो अँ भन्ने, ए बिचरा पास्टर बाबु यति वर्षदेखि हो नभन हो, यहाँ त नभन न हो, बेइज्जत हुन्छ, तर कोठामा त भन्नुहोस् न गएर, पास्टर बाबु तपाईँले अघि भन्दै गरेको कुराहरूमा त्यस्तो यस्तो थियो, बाइबलमा त्यस्तो यस्तो लेखेको थियो, अलिकति सुधार्नु पर्छ कि। अब पास्टर बाबु नम्रता पवित्र आत्मामा छ भने हो भाइ साँच्ची हो मैले गल्ती बोलेछु भनेर भन्नुहुन्छ।
यदि पास्टर बाबु नम्रतामा छैन, यस्तोले चलाएको छ भने चाहिँ अर्को दिनदेखि चाहिँ वचन चट, तपाईँको अभिभारा चट, आओ ताली बजाऊ जा। यो समय बाँचिरहेको छ हामी। आमेन। हामी होसियार हुनुपर्छ प्रियहरू। जोखिम उठाउनु हो, बोल्ने आँट गरौँ। यहाँ केही नभए पनि एक दिन पुस्तक पढ्दै गर्दाखेरि मोर्दकै के भएको छ थाहा छ नि तपाईँहरूलाई? बाबुको घरमा त्यस्तै हुन्छ। आमेन। हामानले धेरै चुङ्गुरी लगाउँछ, त्यो छ प्रियहरू, तर एक दिन हामान आफै मर्नुपर्छ फेरि, त्यो पनि छ। बाइबलमा यहोशूको पुस्तकमा लेखेको छ कि, पहिला श्रीमान दाजुले पनि भन्नुभएको थियो, म पनि भन्छु ल, मलाई पनि याद भयो। तिमीहरूले त्यो पाप गर्ने, जस्तै त्यो आकानले पाप गरेको छ नि त, अनि आकानले पाप गरेर झुटो बोल्दै गर्दाखेरि त्यो आकानको पापको कारणले गर्दा सम्पूर्ण मण्डली सताएको छ, हो कि होइन? सम्पूर्ण मण्डली सताएको छ। परमेश्वरले के भन्नुभएको छ भने, तिम्रो कारणले चाहिँ मेरो प्रजाले दुःख पायो, अब चाहिँ तिमी मेरो कारणले दुःख पाउँछ भनेको छ। कसको कारणले? परमेश्वरको कारणले। अनि आज धेरै हामानहरूले आज मजा लागिरहेको छ, दुष्ट रचना बनाएर, दुष्ट कुराहरू रचेर, है, परमेश्वरको असल असल छोराछोरीलाई भड्काउने, बिगार्ने काम उसलाई मजा लागिरहेको छ। तर एक दिन परमेश्वरले जब खेद्नुहुन्छ नि, कसैले बचाउन सक्दैन। जब उहाँले ढोका खोल्नुहुन्छ, कसैले बन्द गर्न सक्दैन। जब उहाँले बन्द गर्नुहुन्छ, कसैले खोल्न सक्दैन। विश्वास चाहिँ हाम्रो भाइले बेलुका भन्दै हुनुहुन्थ्यो नि, विश्वास चाहिँ हामीले बलियो गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ, अब अलिकति अगाडि जान्छु, किनभने यसरी भनेको छ 5:1 है, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि, मेरो समय कति छ है? कति छ भाइ? ओके, टाटो उहाँले मलाई अनुमति दिनुभएको छ है, किनभने मैले यो कुरा चाहिँ म कोरिन्थीको मण्डलीमा गएर जोड्छु कि मजा कुरा छ है। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ। आमेन। के छ अरे प्रियहरू? हाम्रो घर छ। अनि त्यसको लागि तपाईँले सिमन्टी जम्मा गर्नुभयो? सिमन्टी भनेको नि आज्ञा पालन हो है। बुझ्नु, जति तपाईँले यहाँ आज्ञा पालन गर्नुहुन्छ, जति तपाईँले परमेश्वरको राज्यको काम गर्नुहुन्छ, स्वर्गमा तपाईँको घर त्यत्तिकै ठुलो हुन्छ अनि तपाईँको लागि मुकुट पनि त्यत्तिकै हुन्छ। होइन भने चाहिँ के भन्छ भने, तपाईँ त अब येशू ख्रीष्टले स्वयं भन्नुभएको छ नि, परमेश्वरको राज्य चाहिँ कोही देख्छ भनेको छ, कोही पस्छ भनेको छ, कसैले चाहिँ राज्य गर्छ भनेको छ नि त। तपाईँ र म देख्नेमा बस्ने कि है, हामीले अब देख्ने भनेको चाहिँ अब हामीलाई यस्तो हेर्दाखेरि देख्छ नि त है, तर त्यहाँ हामी नगएको नि। अब है परमेश्वरको राज्य त त्यहाँ पो छ अरे होइन, देख्नेमा बस्ने कि पस्ने कि होइन राज्य गर्ने हो, यो चाहिँ फरक छ है प्रियहरू। यो चाहिँ कुरा हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ प्रियहरू, हाम्रो घर छ, परमेश्वरले अलरेडी तयार पारिदिनु भएको छ है, हाम्रो घर छ। पार्थिव शरीर भनेपछि यो शरीर ढलेपछि भनेको। अब बाइबलले साह्रै मिठो कुरा के भनेको छ भने अलिकति पढ्छु। यहाँ वास्तवमा हामी व्याकुल हुन्छौँ रे प्रियहरू, व्याकुल हुन्छौँ। किन नबुझेको होला मेरो पास्टर बाउ, किन नबुझेको होला त्यो दिदी, किन नबुझेको होला त्यो बहिनीले, किन मलाई यस्तो भनेको होला, व्याकुल हुन्छ प्रियहरू, दुख्छ है, दाँतमा समातेर हल्लाइदिन मनपर्छ कहिलेकाहीँ त, पर्छ कि पर्दैन? तर वचनले भन्छ चुपचाप बस छोरो, हो कि होइन? चुपचाप बस छोरी। हामी स्वाभाविक हुन्छ नि त्यस्तो होइन, कस्तो तिरिरी हुन्छ नि, हुन्छ कि हुँदैन? मलाई पनि हुन्छ प्रियहरू, के म पुलपिटमा छु, क्यामेराको सामुन्ने छु, हुन्छ प्रियहरू, मानव हो, हुन्छ नि। तर पवित्र आत्माले चाहिँ शान्त बस्न सिकाउनुहुन्छ। आमेन। शान्त सिक्दैछु म पनि कति कुराहरू, सबै कुरा होइन। म भर्खर आफूलाई जब बाइबलमा हेर्छु, हामी भाइहरूसँग कतिजना हामी सँगै कुराकानी गर्छौँ भाइ, अनि हामी जब परमेश्वरको वचनलाई निहालेर हेर्छौँ भने त हामीले वचन त धुलोको त्यो कण जतिको पनि चिएको छैन रहेछ भनेर हामी कुरा हुन्छ क्या हाम्रो। अनि अब हामीले चाहिँ एकले अर्कालाई कुराकानी गर्दै गर्दा के हुन्छ भने हामी आफूलाई प्रेरणा मिल्छ नि त जिउनको लागि है। तपाईँहरूले पनि परमेश्वरको वचन यसरी वार्तालाप गर्नुहोस्, कुराकानी गर्नुहोस्, उनीहरूले पनि बुझ्छ। यहाँ भनेको छ वास्तवमा हामी व्याकुल बन्छौँ, स्वर्गीय डेरा धारणा गर्ने उत्कट इच्छा गर्छौँ, त्यो परमेश्वर घर है, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ भनेको छ। आमेन। त्यो धारण गरेर हामी नाङ्गा हुने प्रियहरू, शक्तिशाली कुराकानी गरेको छ यहाँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ भनेको छ। यहाँ चाहिँ हामीलाई गाह्रो हुन्छ। पाउललाई पनि गाह्रो भयो, शक्तिशाली, यसरी फर्केर हेर्दा त भूत निस्किने, भूतले पनि गवाई दिएको छ, म पाउललाई पनि चिन्छु, म येशूलाई पनि चिन्छु, तँ चाहिँ को होस् भनेर भूतले गवाई दिएको छ पाउल। त्यो पाउल यति साह्रो शक्तिशाली के भन्दैछ भने आफै गरिब अरूलाई धनी तुल्याउने भनेको छ। आफू त गरिब थियो प्रियहरू, उसलाई त भेटीदेखि उठाएर दिन्थ्यो मण्डलीले। अनि फिलिपीको मण्डलीमा के भनेको छ? फिलिपीको मण्डलीले दशांश भेटी भनौँ न, सहायताको लागि खर्च दिन्थ्यो। अनि पाउलले के भनेको छ भने वास्तवमा त्यहाँ पाउलले भन्न चाहेको चाहिँ मसँग तिमीहरूलाई त्यो पैसाको फिर्ता गर्ने पैसा छैन, त्यो रिटर्न गर्न सक्दिनँ, तर मसँग छ। के छ भने मेरो परमेश्वरको महिमाको सम्पत्ति भनेको छ। फिलिपी 4:19 पढ्नुहोस् त, त्यहाँ भनेको छ मेरो परमेश्वरको महिमाको सम्पत्तिले तिमीहरूको चाहिँ खाँचो अभाव पुरा गरून् भनेको छ, गरिदियोस् भनेको छ। आमेन। पाउल गाह्रो बाटो भएर गएन, गएको प्रियहरू। त्यही भएर मैले अघि नै भनेँ नि प्रियहरू, हामीसँग खाँचो चाहिँ हामीलाई पवित्र आत्मा उडाएर लाने वस्तु होइन प्रियहरू, तर त्यो खाँचोलाई पुरा गर्नको लागि गलत कदम चाहिँ पवित्र आत्मालाई उडाएर लाने वस्तु हो। यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ भनेको छ किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। आमेन। यो चाहिँ के हो? मरणशील शरीर हो, एक दिन ढल्छ। अनि यो ढलेपछि चाहिँ खाएसार लाएसार मरेपछि लम्पसार होइन प्रियहरू, सल्छ। आमेन। कि त अनन्त स्वर्गको लागि, कि त अनन्त नर्कको लागि, दुईटै ठाउँमा चाहिँ के छ? अनन्तता नै छ। फरक चाहिँ यति हो कि यहाँ चाहिँ सुख छ, त्यहाँ चाहिँ दुःख छ। त्यति हो फरक चाहिँ। अनन्तता चाहिँ दुईटै अनन्तता नै हो। सो यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि 15ले भनेको छ, त्यही भएको कारणले प्रियहरू आज मैले कटनी कुराकानी गर्दैछु नि। अब यो कटनी प्रियहरू सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने बाहिरको कटनी त भइहाल्छ है प्रियहरू। सबैभन्दा पहिला आफ्नो कटनी तपाईँले गर्नुभयो कहिले? तपाईँले आफ्नो खेतलाई हेर्नुभयो, मेरो खेतमा मैले के रोपेको छु भनेर? तपाईँको खेतमा केरा पो उम्रेको छ कि सिउरी पो उम्रेको छ कि? हितोपदेश पुस्तक के भन्छ नि 24 अध्यायमा, म अल्छेको खेतमा गएँ भनेको छ। तपाईँहरूमा त्यो अल्छी पो हो कि? प्रार्थना गर्न अल्छी गर्ने, बाइबल पढ्न अल्छी गर्ने, जीवन जिउन अल्छी गर्ने। आज तपाईँहरू मैले पर्खाल भत्काएर उदुङ्गो बनाएर चाहिँ है यताबाट पनि जिजिबेल, यताबाट बाल बसाएर पो बसेको छौँ कि? पर्खाल भत्क्यो भने चाहिँ जिजिबेल आउँछ हौ प्रियहरू। जिजिबेल थाहा छ नि तपाईँहरूलाई। अनि जिजिबेल आएर त गयो उद्यम बनाइदिन्छ। जिजिबेलले चाहिँ ल ऊ त बहिनी हो है त मेरो, हामी त लेडिज लेडिज हुँदैन, लेडीलाई पनि छोड्दैन, जेन्ट्सलाई पनि छोड्दैन। त्यसले चाहिँ त्यो त्यस्तो छ है। जिजिबेलले चाहिँ परमेश्वरको छोराछोरीको अभिषेकलाई हाइज्याक गरिदिन्छ प्रियहरू। जिजिबेल थाहा छ नि, आहाबको श्रीमती, ऊ मान्छे एकदम राम्रो थियो, यति राम्रो मान्छे हो, तर ऊ भित्र भएको स्पिरिट छ नि यस्तो डरलाग्दो, आज पनि छोडेको छैन हौ। यस्तो ठुल्ठुलो वक्ताहरूलाई लडाइदिएको छ, आज पनि लडाइदिरहेको छ। त्यही भएर तपाईँहरू मेरो प्रार्थना चाहिँ प्रियहरू, नलेजले तपाईँलाई मलाई बचाउन सक्दैन प्रियहरू। नलेजले डाइरेक्सन दिन्छ, तिमी यो बाटो भयो भने चाहिँ गोर्खा पुग्छ भनेर देखाएको मात्रै हो। त्यो बाटोमा हिँड्नलाई चाहिँ पवित्र आत्मासँग घुँडाको प्रार्थना हुनुपर्छ। आमेन। जब तपाईँहरू म पवित्र आत्मासँग घुँडाको प्रार्थना हुन्छ नि, अनि तपाईँहरू मलाई के चाहिँ कुरा आइरहेछ यो खेतमा, ला हो मेरो त पर्खाल भत्केछ है, मैले त्यो फल्ना खुर्सानी चोरी गर्नु नपर्ने, हामीलाई सजिलो है खुर्सानी, मैले त कम्पनीको कलम ल्याउनु नपर्ने, पर्खाल भत्कायो नि त प्रियहरू। हामी त टपक्कै सै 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 हिँड्ने बानी छ नि त होइन। अनि एउटा गयो ढुङ्गा, त्यो पनि हिसाब हुन्छ है। सुपरभाइजरलाई सोधेर गर्नुहोस्, ल्याउनु पऱ्यो भने सुपरभाइजर लैजा भन्छ नि लानुहोस्। यो कुरा पनि हामीले याद गर्नुपर्छ। मैले धेरैपल्ट हाम्रो चर्चको भाइ बहिनीलाई भनेको, तपाईँको सिक्किममा सेवा सङ्गति गर्नुहुन्छ, तपाईँले कम्पनीको सामान बोकेर ल्याउनु भएको छ कि नै, भाइहरू यही साक्षी छ। मैले भनेको उनीहरूलाई, अनि त्योदेखि उनीहरूले बुझ्यो, ओहो हुन रहेछ, पर्खाल भत्काउँदो रहेछ नि त प्रियहरू। यो खेत सुन्नुहोस् है, त्यही भएर गाह्रो हुन्छ नि। अनि यो पार्थिव शरीरमा बाइबलले त्यही भएर भनेको छ, सुन्नुहोस् है। आज मैले अब कटनी गर्ने कुराहरू गर्दैछु, कतिको बुझ्दै हुनुहुन्छ नि? यो कुरा बुझ्नुभयो भने प्रियहरू साँच्चै तपाईँ शक्तिशाली हुन्छ है प्रियहरू, शक्तिशाली हुन्छ। अनि यहाँ भनेको छ हेर्नुहोस् है, म माथिदेखि त पढ्दिनँ, तर पहिलो कोरिन्थी 15:42देखि पढ्छु है। अलिकति माथि शरीरको पनि तेजहरू छ भनेको छ, ताराको आफ्नै तेजहरू छ, शरीरको पनि आफ्नै तेजहरू छ भनेको छ। र त त्यही भएर कोही यस्तो साह्रो भयङ्कर अभिषेकमा छ, कोही बिचमा छ, कोही यसरी बुझौँ न, कोही चाहिँ कुर्कुच्चामा छ तल, कोही घुँडामा छ, कोही कम्मरमा छ, कोही चाहिँ चुर्लुम्मै डुबेको छ, हो कि होइन? यहाँ त्यही भनेको सुन्नुहोस् है, ताराहरूको तेज छ। अनि त्यो ताराहरूमध्येमा चाहिँ एउटा तारा चाहिँ तपाईँ र म हो। आमेन। अब्राहमलाई परमेश्वरले जब तारा देखाउनु भयो, अनि परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, त्यो तारालाई गन भनेर भन्नुभयो। अनि अब्राहमले अब गर्न सक्दैन, तारालाई गनेर गर्न सक्छ? सक्दैन नि त। अनि परमेश्वरले के भन्नुभयो भने त्यो ताराहरू जस्तै तेरो सन्तान हुनेछ भनेर भन्नुभयो। आमेन। त्यो अगमबानीको एउटा तारा को हो? तपाईँ हो प्रियहरू, म हो भन्नु न, म हो। आमेन। जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, ग्रहण गर्छ, मानिलिन्छ, त्यो व्यक्ति चाहिँ अब्राहमको के भनेको छ? सन्तान हो भनेको छ प्रियहरू। अनि त्यही भएर यहाँ भन्दैछ, हरेक ताराको तेजहरू फरक छ। तपाईँ जति जिउनुहुन्छ त्यति तेज तपाईँले पिता घरमा पाउनुहुन्छ। अनि यहाँ भन्दैछ, अलिकति 42 देखि पढ्छु, मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हुन्छ भनेको छ। आमेन। तपाईँ मेरो पुनरुत्थान हुन्छ नि, त्यस्तै हुन्छ अरे। तपाईँ कतिको जिउनु भयो नि त्यही अनुसार तपाईँको पुनरुत्थान हुन्छ भनेको छ। त्यही भएर हामीले जिउनुपर्छ भनेको। यहाँ भन्दैछ, जुन शरीर विनाशमा गाडिन्छ, हो नि त, गाडिन्छ, कुहिन्छ उसको शरीर, होइन? त्यो अविनाशमा जीवित हुन्छ भनेको छ। आमेन। अविनाशमा के हुन्छ अरे? जीवित हुन्छ। त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ। दुर्बलता सक म लास्टलाई कुन माया गर्छ, होइन? एक दुई दिन त रुन्छ पनि, दुई तिन दिन पछाडि त यस्तो माया गरेको श्रीमती होस् श्रीमान होस्, गनायो लैजाऊ लैजाऊ भन्छ, भन्छ कि भन्दैन? माया सकिन्छ संसारमा प्रियहरू, तर परमेश्वरको माया चाहिँ कहिले पनि सकिँदैन। आमेन। माया सकिन्छ यहाँ, एक दुई दिन माया लाग्छ, रुन्छ, तिन दिनपछि गन्नु थालिसकेपछि लैजाऊ भन्न थाल्छ। यो संसारमा अघि त्यही भएर यो डेरामा चाहिँ के छ अरे प्रियहरू, व्याकुल छ, हामीले बुझ्नुपर्छ। अनि यहाँ भन्दै सुन्नुहोस् है, त्यो अभिनय यहाँ अलिकति अब म पढ्छु। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। आमेन। शक्तिमा येशू ख्रीष्ट जब जीवित हुनुभयो नि, आमामामा, चेलाहरू माछा मार्दै थियो, पाखामा त माछा रोटी पोलेको है, कहाँबाट ल्याएको? अचम्मको शक्ति। जाऊ गएर बल्छी हान, अनि माछाको मुखमा चाहिँ के हुन्छ अरे? सुन हुन्छ भनेको शक्ति, डुनामिस पावर भन्छ त्यसलाई चाहिँ प्रियहरू। शक्तिमा जीवित हुन्छ। त्यो शक्तिको चर्चा गरेको हो नि त। त्यही शक्ति दिनलाई येशू ख्रीष्ट क्रुसमा मर्नुभएको। आमेन। आदमले गरेको गल्ती त्यो महिमाको शरीरलाई फेरि पनि येशू ख्रीष्टद्वारा त्यही महिमाको शरीर फर्काउनको लागि उहाँ क्रुसमा मर्नुभएको अनि जीवित हुनुभएको। आमेन। यो सबैभन्दा ठुलो लक्ष्य हो। अनि यहाँ भन्दैछ, अनि के भनेको छ अझै पढौँ ल, मजाको कुरा छ। यहाँ भन्दैछ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ। अब यो चाहिँ बुझ्नुपर्छ प्रियहरू, प्राकृतिक शरीर भनेको चाहिँ यो शरीर हामी सबै जिउँदैछौँ नि। अब तपाईँले यो शरीरमा के रोप्नु भएको छ त्यही उम्रिन्छ भन्न खोजेको चाहिँ। ल, तपाईँले यो शरीरमा छल रोप्नु भयो, छलको बिउ उम्रिन्छ। तपाईँले यो शरीरमा चाहिँ चोरी गर्ने बानी रोप्नु भएको छ भने चोरी गर्नेको बिउ उम्रिन्छ। अब त्यो सामाहरू त कति छ नि त बाइबलमा, गलातीको पुस्तक 5:16-17 तपाईँले हेर्नु, सामाहरू यति धेरै छ। येशू ख्रीष्टले पनि भन्नुभएको छ मर्कुस 7:21 पदमा, सामाहरू तिम्रो हृदयबाट, होइन, त्यहाँ पढ्नु नि तपाईँहरूले, जे कुरा रोपिन्छ अरे प्रियहरू त्यही चाहिँ उम्रिन्छ है भन्न चाहेको, उम्रिन्छ। सो त्यही भएको कारणले मैले अघि भने नि, यो कटनी गर्ने खेतालाहरू हो। आमेन। अनि यो खेतालाहरूलाई चाहिँ बाइबलले सर्भेन्ट भनेको छ, परमेश्वरको काम गर्ने सेवकहरू भनेको छ। आमेन। अनि सेवकहरू चाहिँ सही हुनुपर्छ। सेवकहरूको थुतुनो चाहिँ के हुनुपर्छ? ठिक हुनुपर्छ। मलाकी 2:7 त्यही भन्छ, पुजारीको थुतुनो के हुनुपर्छ भनेको छ? थुतुनो भन्दाखेरि हाम्रो गाउँतिर यस्तै बोल्छ साथीहरूलाई, के भन्छ? ओठ, पुजारीको ओठ। हामी धेरै प्रकारको भाषाहरूमा छौँ है गाउँमा। अनि मेरो ज्वाइँ हुनुहुन्छ अहिले त, हाम्रो पहिला त अब पपाक र कोपी हिर्काएर लात पनि हानेर है हिँड्ने मान्छे, अब ज्वाइँ भयो, अब आदर सम्मान हुनुपर्ने रहेछ है। अनि मलाई ज्वाइँ भन्न यति साह्रो पर्ने, उहाँले पनि मलाई ससुरा भन्न यति साह्रो पर्यो। हाम्रो बोल्दै गयो भाइ भनिपठाउँछु म, डेभिड दाजु ल अब होइन, पहिलाको छ नि त। अब यो गाह्रो कुराहरू छ, त्यति नजाउँ, अलि लामो हुन्छ होला होइन, त्यसलाई म रोक्छु ल। मैले भन्न चाहेको चाहिँ प्रियहरू, हाम्रो यो शरीरमा हामीले के चाहिँ कुरा रोपेका छौँ त्यसै पनि कटनी हुन्छ प्रियहरू। अनि अन्तिम दिनमा फाइनल हार्भेस्ट जब भवनको महिमा चाहिँ डबल हुन्छ, त्यो महिमा चाहिँ स्वर्गदूतहरू पनि सँगै वर्सिप टिममा पनि भाइ बहिनीहरू, वर्सिप टिममा पनि तपाईँहरूले यो पदलाई दाबी गर्नुपर्ने हुन्छ। भाइ को वर्सिप लिडर हाम्रो भाइ आलोक हो, ल भाइ आलोक त्यो पद पढ्नुहोस् त, तपाईँले पढ्नुहोस् ल। लुकाको पुस्तक जाउँ त। ल है, वर्सिप टिममा है, ल यो क्लेम गर्नु है। अबदेखि तपाईँले यसलाई चाहिँ तपाईँले विश्वासयोग्य साथ समाउनु भयो भने तपाईँको वर्सिप दलमा चाहिँ परमेश्वरले शक्तिशाली आशिष ल्याउनुहुन्छ है। म हेर्दैछु है लुकाको पुस्तकमा। ओके, 13 पद भाइ, ल पढ्नुहोस् त 2:13। ल वर्सिप टिमको भाइ बहिनीहरू यो चाहिँ बुझ्नु पऱ्यो है। ल
तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने।
आमेन। यहाँ के भनेको छ भने प्रियहरू, गोठालाहरूसँग आइकन स्वर्गदूतहरूले के गरेर प्रियहरू, परमेश्वरको आराधना, स्तुति, प्रशंसा गर्यो भनेको छ प्रियहरू। यो वर्सिप टिम हामीले आराधनाको दलहरूलाई हामीले क्लेम गर्नुपर्छ अबको दिनहरूमा। आमेन। वर्सिप टिमले चाहिँ अनि यो दलहरू जब हामीसँग खडा भएर जब हामी देख्दैनौँ तर उनीहरू हामीसँग हुन्छ। आमेन। तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, जसरी प्रभु गोठालाहरूले तपाईँको वर्सिप गर्दै गर्दाखेरि त्यो स्वर्गदूतहरू आइकन गोठालाहरूसँग मिलेर परमेश्वरको महिमा गर्यो, त्यसरी नै त्यो दलहरू आइकन हाम्रो साथमा मिलिकन हामीसँग मिलेर चाहिँ सेवाकाई गरौँ, आराधना गरौँ भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। अनि उहाँहरूले पठाउनुहुन्छ, किनभने स्वर्गदूत अघि भने नि मण्डलीको कटनी गर्ने हो नि त स्वर्गदूत प्रियहरू मण्डलीको। त्यही भएर बाइबलले भन्छ, बाइबलले तपाईँले इजिकल 9 अध्यायमा पढ्नुभयो, पत्रुसको पुस्तकमा पढ्नुभयो भने जा अनि गएर चाहिँ मेरो भवनबाट के गर, सुरु गर भनेको छ प्रियहरू। स्वर्गदूतलाई कटनी चाहिँ कहाँबाट हुन्छ प्रियहरू? भवनबाट। सबभन्दा अगाडि चाहिँ तपाईँ र म वचन बोल्ने त्यहाँबाट, अनि त्यसपछि विश्वासी हुँदै अरूमा भनेको छ। कटनी हुन्छ प्रियहरू, त्यो चाहिँ स्वर्गदूतले गर्छ। अनि हामी धार्मिकतामा, पुत्रले चाहिँ धार्मिकतालाई प्रेम गर्छ, अधर्मलाई के गर्छ, घृणा गर्छ भनेको छ नि त। हो, त्यो धार्मिकताको पुत्रहरू जो हुर्केको पुत्रहरू छ उनीहरूले चाहिँ राज्यको कटनी गर्छ। उनीहरू जान्छ बाहिर फिल्डमा सुसमाचार सुनाउँछ, मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउँछ। यति साह्रो कटनी हुन्छ त्यतिखेर। अनि स्वर्गदूतहरू आउँछ अनि फेरि मण्डलीकै कटनी गर्छ फेरि। त्यतिखेर त लाज पर्दो हुन्छ है। स्वर्गदूत आएर फ्याट्ट भाइको अनुहारको मुखमा आएर बोलिदिन्छ, फल्नाले त यस्तो गरेर आएको छ, त्यसलाई निकाल। कस्तो यस्तो हुन्छ होला र? भन्ने भए भन्न भाइ, नत्र हेर मलाई स्वर्गदूतले भनेको। त्यो मान्छेहरू गएर राजसिंह भएर भन्छ। त्यस्तो उपस्थिति हुन्छ नि त, भाग्ने चान्सै हुँदैन। अन्य जातिहरूलाई त भाग्ने ठाउँ छैन भनेछ, तपाईँ र मलाई छ। यस्तो छाम्न सकिने महिमा आउँदैछ। आमेन। त्यो महिमाले चाहिँ कसैलाई छोड्दैन प्रियहरू। म त तयार हुनु भनेको, म त तयार हुनु। त्यो कटनीको समयमा तपाईँ र म बाँचिरहेका छौँ। म तपाईँहरूलाई आज यही भन्छु है। मैले वचन फर्स्ट टाइम सुरु अस्ति त चर्चमा अलिकति मात्रै छोएको थिएँ, तर आज मैले तपाईँहरूको माझमा चाहिँ लामै प्रचार गरेँ। आमेन। सो म यही भन्न चाहन्छु तपाईँहरूलाई, मेरो लागि पनि हो, यो कुरालाई बुझेर हामी अगाडि बढौँ है। अनि हाम्रो आदरणीय पास्टरज्यूले पनि सुन्नुहुन्छ, म उहाँलाई पनि भन्छु फोन गरेर मैले यस्तो यस्तो विषयमा बोलेँ भनेर मैले भन्नुपर्ने हुन्छ होइन। सो तपाईँहरू यो कुरालाई बुझेर परमेश्वरको राज्यमा अगाडि बढ्नुभयो अनि वर्सिप टिमको भाइ है, लिडर है, तपाईँ पनि त्यो कुराहरू बुझ्नु भएर अगाडि बढ्नुभयो भने आउँदो दिनहरूमा परमेश्वरले आश्चर्यमय कामहरू गर्न सक्नुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी एकैछिन प्रार्थना गरौँ। हामी सबैजना खडा हौँ, बाइबलहरू राखौँ अनि हामी एकैछिन प्रार्थना गरौँ, परमेश्वरसँग यो सामर्थ्यलाई मागौँ।